सुभाष सर, स्वागत छ कार्यक्रममा।
तपाईँ सुरजजी अनि अर्थ सरकार परिवारलाई पनि धेरै धेरै धन्यवाद।
हामीले यो कार्यक्रम रेकर्ड गर्दै गर्दा आज पनि बजार चाहिँ भनौँ न एक हिसाबले घटेको छ।
हजुर।
बजार चाहिँ रेगुलर रूपमा घट्यो वा चाहिँ भोल्युम पनि त्यो हिसाबले ड्राई भयो।
हजुर।
हामी बुल भन्दै थियौँ, बजार फेरि चाहिँ 3000 भन्दा क्रस गर्न सकेन।
हजुर।
वा तपाईँले केही मिति नै तोकेर भनौँ न यो साउनभरिमा चाहिँ 3200 क्रस गर्छ भनेर भनेका चिजबिजहरूलाई अहिले खिसीटिउरी गर्ने साथीहरू बढी छन् होइन?
हजुर।
बजार त रेगुलर घट्यो नि, यसलाई कसरी हेर्नु भएको छ?
यस्तो बजार अब खासै बजार घट्नुपर्ने ठाउँमा चाहिँ थिएन। अब विभिन्न सिनेरियो केही मनोविज्ञानहरूको पनि असर होला होइन, र बजार चाहिँ एउटा साइकोलोजी रेखामा चाहिँ छ क्या, 3200को रेखामा चाहिँ छ बजार होइन। त्यो 3200को तोड्ने पर्ने टाइम फ्रेम चाहिँ यही नै थिएँ। मैले विचार गरिरहेको थिएँ अधिकांश कम्पनीको मुनाफा चाहिँ बढेकै देखिन्छ होइन। त्यो मुनाफाको वृद्धि, मुनाफा बढेपछि चाहिँ टाइमभन्दा अलिक छिटै नै कम्पनीले आफ्नो ब्यालेन्स सिट प्रकाशित गर्छन् भन्ने मेरो एउटा अनुमान हो। त्यो ब्यालेन्स सिट चाहिँ 12, 14, 15, 16मा गर्छन् र त्यो ब्यालेन्स सिट बजारको मूल धर्म, मूल मर्म भनेकै कम्पनीको रिटर्नको हिसाबले, कम्पनीको नेटवर्कको हिसाबले, कम्पनीले गरेको बिजनेसको हिसाबले चल्नुपर्छ। स्टक मार्केटको यो धर्म हो। त्यो हिसाब हेर्दाखेरि चाहिँ बजार 2700मा छ मैले बोल्दा होइन, र पोलिसीहरू पनि सुपर राम्रो आएको र साउनको 10देखि 15, 16 गतेसम्म चाहिँ धेरै कम्पनीले पब्लिस गर्छ भन्ने मेरो अनुमान हो। त्यो पब्लिस चाहिँ गरिराखेन, गरेको थियो आज माछापुच्छ्रे ब्याङ्कले 92% वृद्धि भयो र पनि बजारले चाहिँ त्यो देखाइहालेन, साथ दिइहालेन होइन।
साथ दिएन।
बजारमा समग्र नेप्से नै आज घट्यो। यो हिसाबले चाहिँ मैले त्यो निकाल्दाखेरि 3000को वरिपरि 200-300 अङ्क थियो नि 3200 कट्नलाई, त्यस कारण साउन 27सम्म हुन्छ भन्ने अनुमान गरेको थिएँ। त्यो 100% नै हुन्छ भन्ने अनुमान हो, प्रिडिक्सन। तथापि हामीले जहाँ बोल्यौँ त्योभन्दा त माथि नै छ बजार, र जहाँ हामीले अनुमान गरेका कम्पनी छौँ ती कम्पनी चाहिँ बजारमा त्यस बेला चाहिँ माथि नै छ फेरि है, बुझ्नु भएन। हामी नेप्सेको त ट्रेड गर्दैनौँ नि त होइन। अरू नेप्सेलाई कसले बोकेर जान्छ भन्ने कुरा हो। नेप्सेलाई वेटेज दिएर जाने स्टकहरू मजबुत रूपमा चाहिँ छन्, जसलाई डोमिनेट गरेर बसेका छन् र नयाँ मानिससँग त्यो स्टक रहेनछ कि जस्तो पनि मलाई लाग्यो। र हुनेले पनि होल्ड गर्न सकेनन्, होल्डिङ क्यापासिटी पनि अलिकति चाहिन्थ्यो यो बेला होइन, र स्मार्ट मनीहरूले केही खेलिरहेको अवस्था चाहिँ छ। तथापि योभन्दा अगाडिको पनि प्रिडिक्सन मेरो मिलेको चाहिँ छैन। कहिले मिलेन भन्दाखेरि आजभन्दा लगभग 15-16 महिना अगाडि मैले प्रिडिक्सन गरेको थिएँ कि अब बजार चाहिँ 2025मा थियो त्यस बेला होइन, वा 30मा पनि हुनसक्छ। मैले 2000 मुनि झर्दैन चाहिँ भनेकै हो होइन, र 2000 मुनि झर्दैन, अब चाहिँ 2260 ब्रेक गरेर 2982को लाइन जान्छ है बजार होइन, 2982सम्म हामी देख्न सक्छौँ भनेर मैले त्यो 2030मै बेला बोलेको। तर बजार चाहिँ त्यहाँ 2030बाट लगभग 70 अङ्क चाहिँ घटिदियो, 1970सम्म आयो, तर त्यसपछि चाहिँ गयो। भनेको मैले बोले भन्दा चाहिँ टाइम फ्रेममा ट्याक्क मिलेन, तर 3 महिनापछि नै वा 4 महिनापछि भित्रमै त्यो बजार चाहिँ 3000 चाहिँ देखियो।
भनेको आजको दिनमा जुन साउन 27 गते भनेर तपाईँले भन्नुभयो, त्यो ठ्याक्कै साउन 27 गते नभए पनि साउन भदौ वा भनौँ न मोटामोटी असोजसम्ममा 3200 क्रस गर्न सक्ने सम्भावना चाहिँ छ।
बजारको यो ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड चाहिँ होइन, बजार चाहिँ अप ट्रेन्डमै हो। यो करेक्सन हो, यो करेक्सन हो होइन। यहाँ कोही मान्छेलाई डर हुने निक्लिन्छन् पनि, कोही आउँछन् पनि, र एउटा यसलाई चाहिँ फेरि अपर्च्युनिटीको रूपमा पनि लिनुपर्छ फेरि होइन। जो मान्छे लङ टर्म इन्भेस्टर छ, जो मान्छेसँग अहिले पैसा छ, अझै पनि ब्याङ्कको ब्याज घट्ने सम्भावना छ होइन, अहिले पनि ब्याङ्कको ब्याज घट्ने ठाउँमा छ। रिटर्नको रूपमा हेर्ने भए कम्पनीहरू चाहिँ छन्, त्यस्तो कम्पनीको भाउ आइरहेको अवस्था चाहिँ छैन, जुन चाहिँ माथि माथि भइरहेको अवस्था चाहिँ छैन नि त। अब 3 महिना अगाडिसँग हेर्ने भए त 30% बढ्यो होला, 30% बढ्यो होला, तर त्यस्तो भाउ आइरहेको अवस्था चाहिँ छैन। र ब्याङ्कहरूको पनि राइट सेयर आउने पनि भयो, र नेक्स्ट इयरको पनि कम्पनीको ब्यालेन्स सिट चाहिँ सुधार भएर योभन्दा राम्रो ब्यालेन्स सिट चाहिँ उनीहरूले पर्फर्म गर्छन्, योभन्दा राम्रो। भनेपछि बजार डाउन ट्रेन्डमा चाहिँ जाँदैन, बजार चाहिँ अप ट्रेन्डमा जान्छ। हामीले भनेको मिति पहिला पनि मिलेन, तर बजारले जति खिसी टिङ्रे गरे पनि 2000को बजार 3000 देखेरै आए। आज खिसी टिङ्रे गर्छन्, दिनको दिन नमिल्न सक्छ होइन, दिनको दिन अप ट्रेन्ड। जो मान्छेले मलाई गाली गर्छन् त्यो गाली कुन एजकाले गर्छन् भन्ने मलाई चाहिँ थाहा छ होइन। अब त्यो गाली गर्ने अधिकांश मान्छे भनेको मलाई 18देखि 35 वर्षकोसम्मले गर्छन्। जो मान्छे 65 भन्दा अगाडिको बुल छ त्यो मान्छेले सुभाष भट्टराई भनेको हिरो हो सेयर बजारको, यो मान्छेले सही कुरा गर्छ भन्ने चाहिँ छ। 65 भन्दा अगाडि सेयर बजारमा छ भने। अब 73देखि अगाडिको मान्छेले मलाई 90% मान्छेले सही कुरा बोल्छ भन्ने हुन्छ। 2073 भन्दा अगाडि जो मान्छे कोरोनाको कालमा आयो र बेरिस कालखण्ड देख्यो त्यो मान्छे रिसाउन पनि सक्छ। अब उसको मात्रै दोष पनि होइन।
यो देशको राज्यको पनि दोष हो। जो 18 वर्षदेखि 30 वर्षका युवा छन्, त्यो 30 वर्षको युवाको मानसिक नै नेगेटिभ मानसिकता छ। मानसिक उसको कारण मात्रै होइन, त्यो बच्चा कहाँ बस्यो भन्ने हो। 2058 सालको 59 सालमा जन्मेका बच्चाहरू नेगेटिभ माइन्डसेटकै छन्, किनभने उसको बुवाआमा जतिखेर बसेका थिए बेडमा, त्यसबेला राजाको हत्या भएको थियो, दरबार हत्याकाण्ड भएको थियो, मान्छे खुसी थिएनन्। र अधिकांश नेपालीले 54, 55, 56, 57, 58, 59, 60, 61सम्म, 62सम्म जन्मेका मानिसहरूमा अलिअलि नेगेटिभ भाव हुन्छ नै। आमा बुवाले जहिले नेगेटिभ मात्रै सुनेका छन्। बिहानै कान्तिपुर खोलो, 15 जना माओवादी, 10 जना सुरक्षाकर्मी मरे। बेलुका पनि ओछ्यान सुत्नुभन्दा अगाडि त्यही समाचार आउँछ, यतिजना मान्छे हताहत भए, यतिजना गाडीमा बम हानेर उडाइयो, यतिजना सैनिक मरे, यतिजना प्रहरी मरे। मनै निराश भएर बसेको थियो कि नेपाली मान्छेहरू, होइन? त्यो निराशी अवस्थामै बच्चाहरू बसे क्या। त्यो बच्चाहरूमा मनमा अलिअलि नेगेटिभ आउँछ। र यो जुन 18 देखि 30 वर्षका युवाहरू छन् अहिले बजार देशमा, त्यो 30 वर्षको युवाले टोटल डिमान्डको चाहिँ 32% ओगट्छन्। फेरि सोसियल मिडिया 50% ओगट्छन् यो उमेरका मान्छेले, होइन? जो चाहिँ महत्त्वकाङ्क्षी छन्, तर उनीहरूसँग अनुभव पनि छैन, अनि अनुभव पनि छैन, ज्ञान पनि छैन, तर पैसा महत्त्वपूर्ण चिज छ र छिट्टै कमाउनु पर्नेछ र स्टक मार्केटले छिट्टै कमाउन सकेन। र म त्यस्तो व्यक्तिको लागि होइन भनेर योभन्दा पाँचौँचोटि भनिसकेको छु मैले योभन्दा अगाडि। जो मान्छे सर्ट टर्म ट्रेड गर्न खोज्छ, जो मान्छे ब्रोकरकै उधारोबाट खेल्न खोज्छ, जो मान्छेले लङ टर्म भन्ने कुरा केही होइन, बजारको मार्केट पर्फर्मेन्स नै ठुलो कुरो, मार्केट बेनिफिट नै खोज्छ भने त्यो मान्छेलाई हाम्रो बजारले चाहिँ दुःख दिन्छ। किनभने हाम्रो बजार टुवे पनि छैन, हाम्रो बजार पोलिसीले पनि खेल्छ र हाम्रो बजारमा साना न्युजले ठुलो हङ्गामा पनि मचाउँछ हाम्रो बजारमा। त्यस्तो कारण त्यस्ता व्यक्ति पहिल्यै पछि चिप्लिन्छन्, किन टुवे मार्केट छैन नि त। आज किन्ने साथ 12 बजे किन्ने साथ 3 बजे बन्द, 3 बजे 2:30 बजे नै 6% हान्न सक्छ नि त, तर उसले बेच्न सक्दैन, होइन? 12 बजे किनेको सेयर घट्न सक्छ। यी हिसाबले हाम्रो बजारको ल्याकिङ सिस्टम पनि भएको बजार अनि युवा पुस्ताभित्र भएको महत्त्वाकांक्षा भएको कारणले पनि हो। अब बजारले 3200को कुरा नगरौँ न, मैले यो त कन्फर्म म कहिले जीवनमै सेयर बजार पढाउँदिनँ भनेर भनेको छ नि त, होइन? 3200 कटिपछिको हाम्रो बजार सेन्चुरीको अङ्क वृद्धि पनि हुन्छ र एकै दिनमा 100-150 अङ्कको भोलाटाइल पनि खेल्छ क्या, उत्तर चढाव गरेर जान्छ हाम्रो बजार। यस्तो भोलाटाइल 100 अङ्क 150 अङ्कले खेल्छ नि, ब्रोकरलाई बेनिफिट राम्रो हुन्छ हेर्नुहोस् यस्तो बजारमा भने राज्यलाई पनि बेनिफिट हुन्छ, तर मान्छेलाई चाहिँ त्यो रोटेपिङ खेले जस्तो हुन्छ, चढ्दाखेरि मजै हुने, ओचिँदाखेरि छुचु छुचु हुने, त्यस्तो मान्छे छन् बजारमा, होइन? इम्याचुर पनि छन्, गाली पनि छन्। आज चार्ली मुगरले जुन कुरा लेखेका छन् त्यो कुरा हाम्रो बजारलाई चाहिँ पुगेको छ। Stock market fill with the people who knows वा who thinks only a value is price is everything and value is nothing, होइन? आज प्राइस नै एभ्रिथिङ भन्ने मानिसहरूको लागि उनीहरूले मलाई गाली गर्छन्, तर रियालिटी कुरा के हो भन्ने यो कुरा हो। अब यसले के बेनिफिट गर्छ भन्ने कुरा हो भने मान्छेले कहीँ स्ट्याटस पनि बुझ्दैन। आज मलाई धेरैले फोन गरे, बजार यदि 3600 3800को लाइनमा गयो भने हामी जापान कोरिया आउँदैनौँ लेखेँ। सर आउँछु भन्ने ठाउँ आउँदैन भएछ नि भनेर। बजार 3800 हुँदा किन जापान जाने भन्ने मेरो कुरा क्या, किन कोरिया जाने जापान? उनीहरूलाई त बेनिफिट भनेको भुइँमा किनाउने, जति त तपाईँ हामीलाई गाली त हिजो पनि गरे नि त। 2000मा बजार हुँदा सेयर बेच्न सकेन नेपालमा अनि विदेश आयो भने क्या हामीलाई गाली गरौँ, तर 2 वर्षपछि हेर्नु तपाईँको पोर्टफोलियो बढेर जान्छ भन्यौँ। आज त्यो जापानका साथी छन् नि जसले हामीलाई फेरि निम्तना गरेछन् नि, उनीहरूको पोर्टफोलियो 40%, 50%, एकजनाको 75% बढेको उनीहरूले बोलाएको क्या। है तपाईँलाई बोलाउनु भयो, विश्वास गऱ्यौँ तपाईँलाई, आज मेरो 75% बढ्यो भन्ने हो। तर उनीहरूले फेसबुकको स्ट्याटसमा लेख्दैन नि त, सेयर घट्नेले गाली गरिहाल्छ स्ट्याटसको मुनि, तर बढेको मान्छेले सम्पत्ति कमायो भने त लेख्नु पनि हुँदैन भनेछ मैले। लो प्रोफाइलमा बस्नु है पैसा कमाएपछि भनेर सिकाएको छ, हाई प्रोफाइल नदेखाउने भनेको छ पैसा कमाउने मान्छे। अब जस्तै सुर्खेतको क्लासमा एउटा भाइ आएको थियो, लम्कीको रहेछ मान्छे, बर्देमा पढ्न आएको थियो। म त दाइ यस्तो यस्तो के के भनौँ, अब उसको पेसाको कुरा गर्यो, मसँग अहिले नै जग्गा बेचेको वा के गरेको यति पैसा छ, एउटै कम्पनी भन्नु नाफा घाटामा तपाईँलाई दोष दिन्न भनौँ, र एउटा कम्पनी मैले भन्ने, त्यो कम्पनीमा ऊ 28% बढेको हुनाले खुसी भन्न आएको रहेछ क्या। तर स्टार्समा लेख्न सक्दैन, फेसबुकको मुनि लेख्न सक्दैन, त्यहाँ भनेर 1000 तिरो अनि thank you sir तपाईँले भनेकोले भनेको जेठ 10 गते किनाको कम्पनीको आज 28% त बढेको छ नि त। ब्याङ्कमा राख्दा त्यो पैसा उसको 3 वर्ष लाग्छ एफडीमा राख्दाखेरि, तर 3 महिनामा बजारले लिइदिएको छ नि त, होइन? धैया दिनु पऱ्यो, त्यो कम्पनी अझ माथि बढेर जान्छ, त्यो कन्फर्म हो, यो ग्यारेन्टी।
जस्तो यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ वा जसले चाहिँ यो एकदम आलोचना गरिरहनु भएको छ, हामीले वा तपाईँले बजारमा भनौँ न बजार बुलमै छ, यति गते चाहिँ 3200 क्रस हुन्छ भनेर भनिदिनु भयो, त्यो मान्छेले त्यही दिन वा भोलिपल्ट स्टक किन्यो होला। त्यो दिनदेखि त फेरि आजको दिनसम्म त ऊ त लगभग 100-150 अङ्कले तल झरिसक्यो, वा चाहिँ कुनै एउटा अमुक स्टकमा त 50-60 रुपियाँ लसै भइसक्यो होला भनेपछि ऊ यहाँ चाहिँ हात्तेको छ नि त, उसको के हुन्छ?
उसले बोलेकै दिनको दिन जुन दिन इन्टरभ्यू भएको दिन गर्ने भए त त्योभन्दा माथि नै छ नि बजार, त्यो त 2700 पुगेकै थिएन नि। मैले 2700 राउन्ड फिगर भनिदिएको मैले त्यहाँ, आज 2700को दिन छ होइन, त्योभन्दा त माथि नै छ आज 100 अङ्क भए पनि बजारको पोर्ट हेर्ने भए। अब त्यही हेरेर त्यो चाहिँ कहिले हेरेँ भन्ने कुरा हेर्दा त त्यही इन्टरभ्यू कोही न कोही मान्छेले 4100 हुँदा पनि हेर्न सक्छ क्या, बजार बुलमा हो भनेर होइन। तपाईँ हाम्रो आज तपाईँले त अझ बढी ध्यान दिनुपर्छ। तपाईँ हामीले क्लास राखेको त 3 वर्षभन्दा बढी भयो नि त। 3 वर्षको अगाडिको क्लासको कोही मान्छेले आज पनि त युट्युबमा हेर्दैछ नि, तपाईँलाई मैले युट्युबमा भेटेको थिएँ, युट्युबमा हेरेँ भनेर होइन होइन। कुरो त त्यही हो नि, कुरो त त्यो हो नि त। भनेको दिन कहिले हो, उसले सोचेको कहिले हो भन्ने कुरा। अब रह्यो नेप्सेको कारोबार त हुँदैन, नेप्सेको कारोबार त हुँदैन। त्यहाँ राम्रा कम्पनी, साउन्ड फन्डामेन्टल कम्पनी हेर्ने भए सकभर उसले घाटा नखाएको चाहिँ हुनसक्छ नि फेरि। अब 5 अङ्क 10 रुपियाँ बढ्यो भने किनेकै दिनदेखि बढ्नुपर्छ भन्ने जुन सोच राख्नुहुन्छ त्यस्तो मान्छे बजारमा आउनु हुँदैन भनेर नोट राखेको छ, मैले नोट पहिले लेखेको छ। र बजारमा मलाई फलो गर्ने मान्छेले भनेर मैले 3 वर्ष अगाडि नै मेरो फेसबुक स्ट्याटस लेखेको छु।
तर किनेको दिनदेखि घट्नु भनेको पनि त संयोग मात्र त भएन नि त होइन, त्यो त एउटा नैराश्यता फैलाउने चिज नै भयो नि।
त्यस्तो पनि हुनसक्छ, बजार हो नि त। किनेको दिनदेखि घटेको घटे घटेको घटे गरेर एक त आउँदैन होला सायद उहाँको कम्पनी होइन, माथि नै रहला, किनेको दिनदेखि घट्ने पनि एउटा दुइटा त हुन सक्छन्, त्यस्तो हुनसक्छ। त्यही भएर त पढ्ने बुझ्ने जान्ने भनेर भन्न खोजेको होइन। र कम्पनीका बोनसहरू आउने टाइम पनि भएका छन्। अब ब्यालेन्स सिटहरू पनि राम्रो प्रकाशित हुने सम्भावना अधिकभन्दा अधिक छ। नेक्स्ट इयर योभन्दा राम्रो हुने सम्भावना देखिन्छ। र राष्ट्र ब्याङ्कले सेयर किन त भन्दैन, सङ्केत चाहिँ कैयौँचोटि गरिदिएको थियो क्या होइन। राष्ट्र ब्याङ्कले सेयर किन त भन्दैन नि त, भन्नु भएन।
भन्नै भएन,
तर सेयरको लागि यति राम्रा नीतिहरू बन्ने कुरा भइरहेको सङ्केत गरेको गरे गरे होइन। हामी चाहिँ देखिसकेपछि मात्रै सेयर किन्ने पक्षका मान्छे भयौँ क्या होइन भुइँमा। अब सर्ट टर्म ट्रेड गर्ने मान्छेहरू बढी, अनि बजारमा सामाजिक सञ्जाल बढी, र जो मान्छे नेगेटिभ एटिच्युडको मान्छे छ उसले त जे पनि लेख्न सक्यो, फेक आइडीमा त लेख्न सकिहाल्यो होइन होइन। अब ट्याक्क साउन 27 गते भएन अरे, ल सपोज पहिला पनि त भएन नि त, तर बजार त 2000बाट देखियो होइन। यसरी नै राखेर सेयर यतिखेर किन्नेको मान्छेले 6 महिना 3 महिना हेर्ने भए एउटा मिड टर्म त हेर्नु पऱ्यो नि त। आज किनेर भोलि बेचेर 3 दिनमै भने 72 घन्टाले त मलाई जीवनमै नपछ्याउने भनेको छ नि त। 72 घन्टाले नपछ्याउने, ब्रोकरको कोल्याक्टर लिएको मान्छेले नपछ्याउने, आफ्नो पैसा बाहेक अर्काको पैसाले खेल्छु भन्ने मान्छेले नपछ्याउने, जोसँग 10,000 5,000 रुपियाँ मात्रै छ भने त्यसले आइपिओ मात्रै भर्ने, घर परिवारको आइपिओ भर्ने नि 10,000 रुपियाँ लिएर, 10,000 रुपियाँ लिएर यहाँ नआउने, दैनिक जीविकोपार्जनको लागि पनि सेयर बजारको लागि आधार नबनाउने, यो प्रत्येक क्लासमा भनेको छ होइन। यहाँबाट लिएर दाल चामल कोठा भाँडा तिर्नुपर्ने छ भनेर हिसाबले बजारमा आउनु हुँदैन। त्यस्तो टाइपको बजार छैन हाम्रो बजार, बुझ्नु भएन? त्यस्तो टु वे मार्केट छैन नि त होइन। अब त्यस्तो डेरिभेटिभ कमोडिटिज टाइपको पनि मार्केट छैन यहाँ। मार्केटभित्र प्लेयर छन्, अपरेटर छन्, अनसिन पावर छन्, धेरै कुरा छन् नि त मार्केटको पार्टिसिपेटभित्र। अरू इमेच्योर मान्छेले गाली गर्न चाहिँ सक्छन् है। अब जापानमा जाँदाखेरि होइन, अब गाली गर्ने कति पैसा उठाउन गए मान्छे भनेर होइन, हामीले पैसा त नउठाएको होइन, उठाएको नि त जापानमा। तर उठाएको पैसा के गर्यौँ भन्दा ती उहाँहरूले खाना खर्च गऱ्यौँ नि त। खाना खर्च गरेर 20-25 हजार रुपियाँ कति पैसा उब्रियो हामीले त लिएनौँ, हामीले त पैसा लिएनौँ नि त उहाँहरूसँग। कार्यक्रम गरेको ठाउँको खाना भएपछि पैसा उब्रियो, उठेको पैसामा 25,000 कोही न कोही नेपाली त्यहाँ अभर परेको हुनसक्छ। त्यस्तो अभर परेको ठाउँमा यो तपाईँको संस्था मार्फत त्यो 20-25 हजार रुपियाँ पनि खर्च गर्नु भनेर हामीले छोडिदियौँ नि त होइन। हामीले पैसा उठाएनौँ, तर मान्छे पैसा उठाए, ए पैसा उठाए भन्छ नि त होइन, पैसा उठाए भन्ने हुन्छ। अहिले पनि हामी फेरि कतार, दुबई, ओमान जाँदैछौँ, त्यहाँ पनि पैसा उठ्छ, तर उनीहरूको खाजा र त्यो हलको व्यवस्थापनको लागि मात्रै उठ्छ। त्यहाँ मलाई दिनु पारिश्रमिक, मलाई दिनुपर्ने प्लेनको टिकट उठ्दैन, त्यो उठ्दैन, बुझ्नु भएन? त्यो अर्थ सरकारले उठाउँदैन नि त। जति खर्च हुन्छ उहाँहरूकै लागि हो क्या। यो एउटा बोर्डिङ स्कुल जस्तो शिक्षा जान्नै पर्छ। हामीले कैयौँ कुरा यो आधी एक घन्टाको इन्टरभ्यूमा भन्न सक्दैनौँ नि त, 8 घन्टाको क्लासमा त भन्न सकिँदैन होइन। सबैको नियत थाहा हुँदैन, इन्टेन्सन भन्ने थाहा हुँदैन। ल हामीले पढाउँदाखेरि एउटा फन्डामेन्टलभित्र पढ्नुपर्छ, बोर्ड एन्ड म्यानेजमेन्टको सिनेरियो र उसको एनालाइसिस। बोर्डमा कस्ता मान्छे छन्, बोर्डका मान्छेको नियत कस्तो छ, उसको म्यानेजमेन्टको टिमको नियत कस्तो छ, त्यो त भन्ने मात्रै हो। हामीले नियत त हामीलाई थाहा हुँदैन नि त। ल कर्णाली विकास ब्याङ्कको अध्यक्षकै नियत खराब रहेछ त कम्पनी टाँट पल्टाइदिन सक्दो रहेछ। योभन्दा अगाडि जो जुन अध्यक्षहरू वा बोर्डका मान्छे खराब थिए तिनीहरूले कम्पनी टाँट पल्टाइदिएका छन्। उदाहरणका रूपमा धेरैवटा कम्पनी छन् होइन। यी कुरा त हामीले सुनाउनै पर्ने हुन्छ नि त होइन। तर सबैको नियत कसरी बुझ्ने भन्नु त नियत कसरी बुझ्नु त, कोही मान्छेको इन्टेन्सन के बुझ्ने होइन, त्यसकारण हो। र मान्छेले जुन सोसियल मिडियामा चलिरहेका छन्, हामीहरूलाई गाली गरेर उनीहरू हिरो जस्तो पल्टिन खोजिरहेका चाहिँ हुनसक्छ मान्छे, फेरि बुझ्नु भएन, हिरो जस्तो पल्टिनलाई नेपाली हो नि त, गाली गरेको आउँछ नि त होइन। अब धन्यवाद त दिनलाई त्यो भाइ पो त्यहाँ आइपुग्यो, अब त्यो भाइले त्यहाँ धन्यवाद यति नै। अब फेसबुकमा एउटा मान्छेले लेखेको छ, एउटा कम्पनी किनाइदिएको थिएँ, उहाँको 75% मुनाफा भयो, thank you very much भनेर वाट्सएपमा नम्बर दिएको रहेछ उहाँले लेख्नुभयो तपाईँलाई के दिनुपर्छ सर मलाई भन्दै थियो 75 लिएपछि, तपाईँले मलाई धन्यवाद दिनु, अरू केही पर्दैन। कुरो यति त हो नि, घाटा हुँदा पनि केही पर्ने होइन, नाफा हुँदा पनि केही पर्ने होइन। अब रह्यो बजारले एनी how लाएर चाहिँ लान्छ भनेको मितिमा लगेन, तर लिएर चाहिँ जान्छ। कहिले पनि डक्टरले पनि त बच्चा यति गते जन्मिन्छ भन्दा नजन्मिन सक्छ नि त, 2-4 दिन लाग्न सक्छ होइन। यो मार्केट हो, 2-4 दिन बच्चाको 9 महिनाको केसमा पो त यो त स्टक मार्केट हो, अन्त्यको परिकल्पनै गरेको छैन सेयर बजारको, अन्त्य कहिले छैन सेयर बजारको परिकल्पना। 50 सालमा खोलेको बजार अर्को पल्टक पनि रहिरहन्छ। संसारभरि एउटै मात्रै देश बजार सकिदिएको छ, तर त जीवनभर बजार खोलेदेखि बन्द भएको छैन। आएका कम्पनीहरू जान सक्छन्, यी विभिन्न टाइपका मानिसहरू सकिन चाहिँ सक्छन्। त्यस कारण नसकिने गरी आफ्नो रणनीति कसरी बनाउने भन्ने हो, स्ट्राटेजी कसरी बनाउने भन्ने हो, कसैलाई गाली गर्ने होइन, रणनीति कसरी बनाउने त्यहाँबाट सिक्ने भन्ने होइन। अब मैले युट्युबमा बोलेको कुरा बजार 2700 भने यति मात्रै नै हो त, त्यसका परिधि पनि छैन होला नि त होइन। बजारले यो बिन्दु देखिन्छ, यो 4181 दिन देखिन्छ भनेको आज देखिन्छ भनेको होइन नि त, कहिले देखिन्छ? 3200 कटिसकेपछि, 3200 कट्यो, 3200 छोयो अनि तल आयो भने फेरि देखिँदैन, 3200 कटेर बास बस्नुपर्छ भनेको मतलब एकको डे इन हुनुपर्छ क्या, त्यस बेला चाहिँ क्लोज नै हुनुपर्छ, 3200 माथि क्लोज होइन। त्यसपछि क्लोजिङ 3200 माथि भएपछि हाम्रो बजार फरक सिनेरियोको देखिन्छ। हेर्नुहोस्, अर्को साल फरक देखिन्छ नि त। 2 वर्ष 3 वर्षदेखि हामीलाई त डोमिनेट गरेको थिएन मान्छेले होइन, ती डोमिनेट गर्ने हराउँदै गयो नि त, फेरि अहिले डोमिनेट गर्छन्, त्यो हराएरै जान्छन् फेरि। तर त्यस कारण त्यस्ता मान्छेले डोमिनेट गरेका छन् जो चाहिँ नक्कली आइडी बनाएका छन् क्या। नक्कली आइडी बनाएका मान्छेले त अब जो मान्छेले लेखे पनि भयो, एउटै मान्छेले 12वटा आइडी नक्कली बनाएर पनि गाली गरे भयो, त्यस्ता मान्छेले चाहिँ गाली गरिरहेका हुन्छन्। तर बजार बुझेको 73 भन्दा अगाडिका मान्छे कसैले गाली गर्दैन हेर्नुहोस्, त्यसले सुभाष भट्टराईले सही सिकायो भन्छ कि 65 को 73का मान्छेहरूले सही सही बोलेको छ भनेर होइन, सही बोलिदिएको छ मान्छेले भनेर बजार बुझेका छन् नि त। अब यो कोरोना पछि आएको, एक वर्ष पछि आएको, भर्खर आएका छन् नि त मान्छे। किन आयो भने भर्खर 37 लाख मान्छेको डिमाट एकाउन्ट थियो हेर्नुहोस् 78मा, त्यो पछि यता 69,70,000 जति भएको छ अहिले होइन, 65,000 जति भएको छ। यो लगभग त्यहाँबाट 32 लाख मान्छेले सेयरको डिमान्ड खोलेका छन्। अब रह्यो टिएमएसको हिसाब गर्नु छ भने 7,50,000 जति थिए, अहिले 26,50,000 छन्, भनेपछि 4 गुणा जति बढेर गएका छन् यो पल्टक। भनेपछि यहाँ त कोही मान्छे हिजो आएका छन्, कोही भर्खर आएका छन्, कहिले आएका छन् नि त होइन। अब बजार घट्दा के बेनिफिट लिने भन्ने कुरा हामीले हेर्ने भए, बजार घट्दाखेरि हामीले देश विदेश जहाँ जहाँसँग पैसा छन्, यो ठाउँ चाहिँ यस्तो झिरमिट्टी परेर बसेको छ नि, फुरुक्क हुँदाखेरि फुरुक्क कटिहाल्छ क्या, कटेपछि फेरि मान्छे त्यो किन्नै भ्याउँदैन हेर्नुहोस् होइन, किन्नै भ्याउँदैन।
तर यो बजार घटेका बेलामा चाहिँ धेरैजनाको अनुभव कस्तो हुँदो रहेछ भने बजार बढेका बेलामा बरु 10 रुपियाँ महँगो हाल्न सक्ने, बजार घटेका बेलामा चाहिँ 100 रुपियाँ सस्तो आउँदाखेरि पनि त्यो किन्ने आँट नहुने, फेरि 100 रुपियाँमा सस्तो पाइयो भनेर किन्नु फेरि अर्को 50 रुपियाँ घट्छ, त्यहाँ पनि अर्को समस्या भयो।
हजुर हजुर,
यो चाहिँ किन हुन्छ वा के हो?
यो नै बजार भनेको यो नै सुन्दरता, बजारको सुन्दरता। बजारले महँगोमा किनाउँछ कि मान्छेलाई, सस्तोमा किनाउनै सघाउँदैन बजारले होइन। आफै सम्झिनु त 18, 1900, 2000 त थियो बजार, कहिले 20 अर्ब कारोबार भयो, कहिले 26 अर्ब कारोबार भयो, कहिले 15 अर्ब कारोबार भयो, 4 अर्ब, 2 अर्ब, 1 अर्बमा झऱ्यो। पैसा त रहेछ मान्छेसँग, कहाँ आए? 2800 3000मा आयो मान्छे पैसा लिएर। लास्टै हेरौँ त 2260देखि नै बजारमा आएका पैसा 5 करोड, 5 अर्ब, 7 4 अर्ब, 27 अर्ब आइदियो पोहोर सालको साउन 27 गतेतिर। यो मलाई थाहा, त्यो हामी त्यस पढाउँदै थियौँ, त्यस कारण मलाई त्यो दिनको भोल्युम अहिले पनि थाहा छ होइन। भोल्युम त्यसरी आउँछन्। 3200 कटेपछि भोल्युम राम्रो भोल्युम आउँछन् हेर्नुहोस्। यो बेरिस भोल्युम होइन, अनएक्सपेक्टेड भोल्युम आएपछि बजार बेरिस ल्याउँछ, यो त कन्फर्म हो। तर त्यो अनएक्सपेक्टेड भोल्युमै होइन। अनएक्सपेक्टेड भोल्युम आउनलाई 30 अर्बभन्दा माथिको आक्वाई गर्नुपर्छ धेरै दिन, अनि मात्रै अनएक्सपेक्टेड भयो, त्यसपछि बेरिस ल्याउन पनि सक्छ, त्यो फरक पार्ट। तर यहाँ बेरिस ल्याउँदैन, बजार अपट्रेन्डमा हुन्छ, करेक्सन लिएर जान्छ, समय लिन सक्छ। अब 21, 22 आज भोलि पर्सि निकोर्सी गएर कम्पनीका विभिन्न कम्पनीका ब्यालेन्स सिटहरू प्रकाशित हुन्छन्, त्यो ब्यालेन्स सिटलाई चाहिँ एकपल्ट तपाईँहरूले अध्ययन गर्नैपर्छ। मान्छेहरू यहाँ सबै सट्टे बजार मात्रै जस्ट टाइपको छन् क्या, किन्ने बेच्ने किन्ने बेच्ने किन्ने बेच्ने भनेर। कोही मान्छे 72 घन्टाभन्दा अर्को 76 घन्टा राख्न नखोज्ने खालका मानिसहरू छन्। त्यस्तो बजारले छिट्टो बुलिस ल्याइहाल्दैन, ठुलो पोइन्ट छिट्टो ल्याइहाल्दैन, किनभने अलिकति नाफा अनुसार बेचेर घरबार चलिहाल्नुपर्ने, अलिकति बेचेर दसैँ खर्च गरिहाल्नुपर्ने होइन। अब स्टक मार्केट दैनिकी जीविकोपार्जनको लागि होइन नि त, सम्पत्ति क्रिएसन गर्ने ठाउँ हो नि त यहाँ होइन। यहाँ कैयौँ मान्छे छन् जसले चाहिँ छोराछोरीको लागि थोरै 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 सेयर किन्दैछन्, उनीहरूको भविष्य राम्रो छ। जो मान्छे रिटायरमेन्ट फन्ड बनाउँछन्, पेन्सन फन्ड बनाउँछन् स्टक मार्केटलाई, त्यो मान्छेको राम्रो छ। जो आज 40 वर्षको उमेरमा छ, 60 वर्षमा म रिटर्न लिएर जान्छु, यहाँ म चाहिँ भोलिको पेन्सन फन्ड बनाउँछु भन्यो भने उसलाई धेरै धेरै लामो समय एकुमुलेसन गर्न दिएको छ, भुइँमा राम्रा कम्पनीको सेयर मालिक बन्न दिएको छ, अपनत्व बन्न दिएको छ। जो अपनत्व भन्ने हिसाबमै छैन यहाँ। यहाँ सेयर किन्ने भन्ने नै छैन, फ्याल्ने मात्रै छ, तान्ने फ्याल्ने तान्ने फ्याल्ने। यो तासको पत्ती जस्तो होइन नि त स्टक मार्केट, सम्पत्ति हो नि त सेयर बजार त। सम्पत्ति होल्ड गर्ने मान्छे हो नि। जो मान्छेले न्यु रोडको जग्गा होल्ड गरेको गरे गरे 1000 रुपियाँ रोपनी थियो होला कुनै बेला, आजसम्म होल्ड गरे भने जितेरै गए। आज नबिल ब्याङ्क जितेरै गएका छन् क्या। यो भर्खरका मान्छेलाई पो घाटा भयो जस्तो लाग्छ त। तर नबिल ब्याङ्कका 1000 रुपियाँमा आइपिओ भएदेखि लिएर बिचमा किनेका 60 सालमा, 65 सालमा, 70मा किनेका सबै मान्छेलाई बेनिफिटै गराएको छ। हेर्नुहोस्, जुनै पनि कम्पनीले होइन, लामो अवधिमा जो मान्छे बस्छ त्यसले बेनिफिट खान्छ राम्रा कम्पनीबाट भने कुनै कुनैबाट चाहिँ घाटा पनि हुनसक्छ। र यो बुल बजार चाहिँ पहिलाको बुल जस्तो चाहिँ होइन चाहिँ प्रत्येकपल्ट भन्नुपर्छ हामीले। प्रत्येकपल्ट मान्छे डुब्छन् नै डुब्छन्, घाटै खान्छन्। किनभने कुनै कुनै कम्पनीको बुल होइन, बबल क्रिएट भएर सकिसक्यो, त्यही कम्पनी मात्रै मेरो सेयर हो, उसलाई हामीले सेयर भनेको सम्पत्ति भन्यौँ, अनि मैले किनेर राखेको छु नि त सेयर भनेर राखेको राखेको गरेर नहुन पनि सक्छ। किनभने कुनै कुनै कम्पनीको बुल अस्ति सकिसक्यो, सकियो, देखिन्छ नि हामी, बुल सकियो, कहाँबाट आयो, कसरी आयो, किन आयो, त्यो सकियो। भनेपछि यो बुलभरि उसले त्यही कम्पनी मात्रै होल्ड गरेर बसेको रहेछ भने उसलाई बुलको मतलबै भएन। अब कैयौँ मान्छेलाई हिजो अस्ति बजार बढ्यो, पोर्टफोलियो बढेन, कतिले गाली गर्दै थिए बजार बढ्यो के गर्नु, मेरो पोर्टफोलियो घट्यो भने। हिजो अस्ति आज पोर्टफोलियो घट्यो, बढ्यो त बढेन नि त।
बढेन बढेन।
अनि बढ्दा पनि उहाँको घट्यो, अनि घट्दा चाहिँ बढ्छ त, घट्दा झन् घट्छ होइन। अब बढ्यो भने फेरि पालो चाहिँ आउन सक्छ नि त। कम्पनी छान्न पनि जान्नु पऱ्यो एउटा। अब कम्पनी छान्ने भनेको उसको चाहिँ लाभांशको कारण, उसको रिटर्नको कारण, उसको नेटवर्कको कारण होइन, उसको पुँजीको संरचनाको कारण, उसले गरेको बिजनेसको कारण आउने हो कि खास भन्ने कुरा। मूल मर्म चाहिँ यो हो। हामी चाहिँ सबै सट्टे बजार ट्रेड गरेर कमिन्छ भन्ने हिसाबले हो। यसमा ब्रोकर र राज्यलाई घाटै चाहिँ छैन। त्यसकारण ब्रोकरले, जुनै पनि ब्रोकरले मलाई पढाउन कहीँ पठाउँदैन नि त, ट्रेड गर्न नसिकाउनु मात्रै भन्छ। ट्रेड गरेर सिकाउँदा अर्को मान्छे त सकिन्छ, पुँजी क्षय हुँदै जान्छ, ब्रोकरको त कमिसन आइरह होइन। उसले पनि धनी बन्नु पऱ्यो कि 10 लाख भएको मान्छे 20 लाख 50 लाख बनाउनु पऱ्यो, अनि पो 50 लाखको कारोबार हुन्छ त उसको ब्रोकरमा भनेर होइन। उसले 10 लाख लिएर कारोबार गरेर 9 लाख भएका मान्छे पनि छन् यहाँ। कोही कोही मान्छेका सम्पत्ति अहिले पनि डबल भएका छन्, डबल पनि भएका छन् नि यहाँ होइन। हामीले बोलेका एउटा दुइटा कम्पनी बढेन होला, तर बोलेका 13वटा कम्पनीमा 12वटा कम्पनीको पर्फर्मेन्स हेर्नु त कस्तो सुपर दामी दामी छ पर्फर्मेन्स। एउटा कम्पनी घाटा भने त्यही कम्पनीमा मान्छेले भयो भने त्यही कम्पनी मात्रै किनेर बसेको रहेछ भने घाटा पनि हुन्छ। त्यसकारण कम्तीमा पोर्टफोलियो भनेको के हो, कसरी गुड पोर्टफोलियो बनाउने, कसरी डाइभर्सिफाई पोर्टफोलियो बनाउने। हामी त यो इन्टरभ्यूमा मात्रै हुँदैन, त्यस कारण क्लास पनि पढ्नु पऱ्यो होइन। अब 1000 रुपियाँ लियो भने 1000 रुपियाँ लिएर उहाँहरूले नै खाजा खुवाएको हुन्छ, 600-700ले म्यानेजमेन्ट हुन्छ, त्यो बोर्डको ब्यानर बनेको हुन्छ, हलको भाडा हुनसक्छन्, लाइन हुनसक्छन् होइन, मैले बोल्नेका ब्याट्री हुनसक्छन्, धेरै खर्च छ नि त। उहाँहरूले सबै खर्च मैले गर्दा पनि केही फरक त पर्दैन, तर फेरिमा पढाउँदै गयो भने फेरि भेल्नु पनि त भएन। मलाई त छुँदाखेरि पैसा लिनुपर्ने टाइपको मान्छे हो खास भन्ने स्टक मार्केटको लागि होइन, फिल्मको हिरो जस्तो हो कि खासै भन्ने हो भने चाहिँ होइन। अब नेगेटिभ भएका मान्छेहरूले चाहिँ ल्याङ ल्याङ गर्छन्। हेर्नुहोस्, बजारको मर्म सिकाएको, हाम्रो बजार रफ छ, यो त क्लियर कसैले बोल्दैन नि त, बजार रफ छ, बजार त रफ छ नि त, राजनीति जस्तै छ क्या बजार होइन। राजनीतिमा खिच्चातानी गर्छन्, कसको मिलेर क्याप्चर गरेर कोही प्रधानमन्त्री होलान्, कोही आफ्नो मान्छेलाई राष्ट्र ब्याङ्कको गभर्नर बनाउन, कसैले अख्तियारको प्रमुख बनाउन, कसैलाई न्यायाधीश बनाउन, त्यो फरक पार्ट। स्टक मार्केटमा पनि त्यस्ता मानिसहरू हुन्छन्, अनसिन बस्छन्, आफ्ना कम्पनीलाई चलायमान गरेर डिमान्ड एन्ड सप्लाईको आधारले होइन, हामीले पढाइरहेका टेक्निकलका केही कुराहरूलाई देखाउँदै देखाउँदै एकुमुलेट गरेर कम्पनीको प्राइस चाहिँ आफूले नै पम्प एन्ड डम्प गर्न सक्छन् भनेर त कसैले भन्दैन नि त, हामीले भन्दैन त्यो कुरा त होइन। कसले गर्छन् त्यो पो थाहा पाइँदैन, अनसिन छ नि त।
यो अहिले हामीले चाहिँ करेक्सन करेक्सन भनिरहेको छौँ होइन।
अच्छा,
जेनरली हामीले वा धेरैजनाले बुल बजारमा बुझ्ने कुरा भनेको चाहिँ बजार बढिरहँदाखेरि कुनै दिन घट्यो भने त्यसलाई करेक्सन भन्ने होला।
एकदम एकदम सही।
तर अहिले त अस्ति पनि घट्यो, हिजो पनि घट्यो, आज पनि घट्यो जस्तो भइरहेछ नि त। अब त्यसलाई कसरी करेक्सन भन्ने त?
यस्तो कोही न कोही अपरेटर छन् हाम्रो बजारमा, कोही न कोही स्मार्ट मनी छन् होइन। बिग मनी र स्मार्ट मनीले कुनै न कुनै सेयरहरू तान्नु नै छ। हेर्नुहोस्, न्युजहरू सबै राम्रा छन्, अर्थतन्त्र राम्रा छन्, बाह्य अर्थतन्त्र राम्रा छन्, अर्थतन्त्र सुधार हुँदै गएको छ, ब्याजदरहरू घटेका छन्, कुनै एङ्गलबाट बजारले चाहिँ बेरिस ल्याउने बजार चाहिँ छैन। अब यहाँ उहाँहरूलाई त कित्ता चाहिएको छ नि त। अब पछि यही मान्छे रिसाउँछन्, हाम्रो कित्ता खोसे भनेर रिसाउँछन् त।
अब सानाको किता खोज्छन् खोज्छन् नि त, अब कि त होल्ड गर्नु सक्नु पऱ्यो नि त। आफूले चाहिँ सेयर किनेपछि होल्ड गर्न नसक्ने, अलिअलि तलमाथि हावाहुन्डरी, सानो हावाहुन्डरी आएपछि डरले हर्र फ्यालिदिइहाल्ने। आफूले किनेको कम्पनीमा विश्वास लाग्छ भने होल्ड गर्नु पऱ्यो कि, विश्वास लाग्दैन भने सकभर किन्नै भएन। सर्टमा किनेको भन्दा सर्टमा किन्ने मान्छेले नाफै गरिन्छ भनौँ भने को मान्छे चाहिँ अरू व्यापार गर्न आउँछ त? स्टक मार्केटमा आइहाल्छ नि संसारका मान्छे, होइन? 3 दिनमा 5 दिनमा 7 दिनमा नाफा हुने भए कोही मान्छे अफिस बस्छ त? होइन? यहाँ आउँछ, दिनैपछि गर्छ। पैसा भएका मान्छे छैनन् यहाँ। विनोद चौधरीले उद्योग खोल्दै हिँड्छन्, हिँड्दै थिए नि त। सेयर बजारमा आउँथे, यहीँ पैसै पैसा ए ट्रेड गर्थे, त्यो 72 घन्टामा पैसा कमाउँथे, त्यसो गरिहाल्थे नि मान्छेले। हुँदैन त्यो, कहिलेकाहीँको माहौल मात्रै हो त्यो, होइन? सर्ट टर्म खेल्ने माहौल मात्रै हो। अब यो सर्ट टर्म खेल्नेहरूलाई चाहिँ यो अहिले पनि गाह्रो बनाएको होला, उहाँहरूले गाली गर्न सक्नुहुन्छ। मेरो कुरा सर्ट टर्मलाई होइन भनेर भनेको छ, मेरो कुरा लङ टर्मलाई हो। लङ टर्मलाई तपाईँले त धेरैवटा कम्पनीको नाम सुन्नुभएको छ लङ टर्ममा, ती कम्पनी हेर्नु त घटेको त होला, माथि पुगेर घट्यो होला, तर हिजो त कहाँ थियो भन्नु भने त हिजो त त्यहाँभन्दा त धेरै माथि छ नि त ती बोलेका 8-10 वटा 15 वटा जति कम्पनी। हाम्रो कम्पनीमा को मान्छेले भन्छ जङ्क कम्पनी छ भनेर, सेबलले भन्न मिलेन, नेप्सेले भन्न मिलेन, ब्रोकरले भन्न मिलेन। हामीले त जङ्क कम्पनी पनि स्टक मार्केटमा जुन कम्पनी होल्ड मात्रै गर्नु भने पुँजी क्षय हुन्छ भन्न सकिन्छ। ओके, अब ब्याज दर कहिले बढेन, एफडीको ब्याज चाहिँ 2% आयो, बचतको ब्याज चाहिँ 1% आयो भने उहाँहरूलाई नाफै पनि हुनसक्छ फेरि। नत्र एफडीको ब्याज पनि राम्रै हो नि त, जस्तो भए त्यस्तो कम्पनी किन्नुभन्दा चाहिँ बरु नजान्नुभन्दा त 5% भए पनि एफडी खानु राम्रो कि नजान्नुभन्दा चाहिँ, जस्तो कम्पनीमा त्यस्तो कम्पनीमा जानुभन्दा पनि बरु त्यस्तो व्यक्ति जोसँग 5 लाख 7 लाख 10 लाख छ भने उसले पिएमएस गर्नु बेटर हो। पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस दिने लगभग 30-32 वटा निकाय छन्, त्यहाँ जानु राम्रो। थोरै पैसा हुनेले बरु थोरै नाफा हुन्छ, एसआइपी किन्नु नाफा। म्युचुअल फन्डलाई गाली गरे गरे थियो त मान्छेका पोर्टफोलियो सबै घट्यो होला, सबै म्युचुअल फन्डले अहिले 10% 9% क्यास डिभिडेन्ड खुवाउँदैछ त। त्यो 9-10% भनेको एफडीको त डबल हो नि त। हिजो खुवाउन सकेन होला, तर भोलिको दिनमा खुवाउँछ त। म्युचुअल फन्डलाई गाली गर्दै थिए त, होइन? गाली गर्छ नि मान्छेहरूले, म्युचुअल फन्डको बढेन बढेन भनेर 10मा किन। अब अरूसँग कम्पेयर गर्नु भएन कि कुनै कम्पनी बढेर भरेर बढेको हुनसक्छ, आफूले नबढेको हुनसक्छ, होइन? त्यो फरक पार्ट हो। स्टक मार्केट भनेको सुन्दरता भनेको स्टक मार्केटको यही नै हो। सुन्दरता भनेको स्टक मार्केट यही नै हो। यो जति मान्छे प्यासिभ छन्, जो मान्छे 1800 2000 को बेला छोडेर गएका छन्, ती मान्छेलाई अहिले बजारले तान्दैछ। हेर्नुहोस्, बजारले तान्दैछ, होइन? यी अहिले छोडेर जान सक्छन् मान्छेले, स्टक मार्केट जान पाउँछन्, त्यो खुल्ला इन्ट्री र एक्जिट ओपन, होइन? यो मान्छेलाई फेरि बजारले तान्छ। हेर्नुहोस्, स्टक मार्केट यस्तो भूत लाग्छ नि मान्छेको दिमागमा, यो यस्तो नसा लाग्छ नि, कहिले छोडेर जाँदैन क्या। आफूले कम्पनी घाटा भएर बेच्यो भने पनि हेरिरहन्छन्, बेची पछि बढेको हुन्छ नि, अनि थुक्क राख्न सकेको भए त बढ्ने रहेछ नि भन्ने बनाउँछ बनाउँछ बजारले, होइन? राख्न सक्ने भए बनाउँछ भने धेरै कम्पनी बनाउँछ। त्यस कारण कम्पनीको नेटवर्कहरू फन्डामेन्टल कुराहरू चाहिँ थाहा पाउनै पर्छ क्या। अलिकति फन्डामेन्टल थाहा नपाइकन, बेसिक नलेज नथाहा पाइकन स्टक मार्केटमा पैसा मात्रै कमिन्छ भन्नु भने त भएन नै। 27 गते 32 नै कट्छ मात्रै भनेर सेयर किन्नु भएन नि त। त्यहाँ 3200 नपुगे पनि त खोइ त्यहाँ किनेका मान्छेलाई फाइदा चाहिँ हुन्छ नि फेरि कुनै कुनै कम्पनीमा त। कुन कम्पनी किन्ने भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो, केले छान्ने त्यसका प्यारामिटरहरू थाहा पाउनु पऱ्यो नि त। प्यारामिटरबारे चाहिँ केही नथाहा पाउने अनि अर्काको लैलैमा लाग्नु भएन। त्यस्तोमा लैलैमा लाग्नु भएको इमेच्योर लगानीकर्ता छ भनेरै मैले चाहिँ यो कैयौँ ठाउँमा चाहिँ सर्भिस दिएको होइन, कुनै कुनै ठाउँमा पनि पे पनि लिएको छु। अब ब्रोकरसँग त जाँदा त फ्री त लिनु भएन नि त, ब्रोकर पनि कमाउँछ, मैले कमाउनै पर्ने भयो। तिर्नै सक्दिनँ पैसा भनेर त म फ्रीमा गएर पढाइदिन्छु नि त फेरि, होइन? अब तिर्नै सक्दिनँ भनेर सेयर पनि किन्ने पैसा दिएँ भन्दा पनि नमानेको त मैले आइपिओ भर्ने पैसा मागेँ नि त फ्रीमा पढाउँदाखेरि, अनि उहाँ फ्रीमा पढायो, आइपिओ भर्ने 1000 पनि त दिन सकिएन, दिएको छौँ। लगभग तपाईँले पढाएका धेरैवटा क्लासमा सबै ठाउँमा गर्ने भए 100भन्दा बढी मान्छेलाई आइपिओ भर्ने पैसा दिएँ होला मैले, मलाई त्यस्तो लाग्छ। 100भन्दा बढीलाई दिएँ होला, कसै कसैलाई 5000 पनि दिएँ होला, कसैलाई 10,000 पनि दिएँ होला। अब दुःखै छ भनेपछि दिएँ होला नि त, होइन? पढाउँदाखेरि 6000 रुपियाँ लिएँ होला, दिँदाखेरि 10,000 दिएँ होला, पढाउँदाखेरि 50,000 40,000 रुपियाँ लिएँ होला, कोही मान्छे ओभर परेकोलाई 50,000 पनि दिएँ होला, त्यो मान्छेले हेर्दैन, दर दिएको कुरा नभन्नु भन्न खोजेको, किनभने मलाई मेरो मरेपछिको आत्मा पनि मोक्ष प्राप्त हो, मोक्ष प्राप्त गर्ने मान्छेले चाहिँ दान दिएको कुरा गर्नु हुँदैन भन्छ, होइन? त्यस कारण दान दिएको कुरा नगरौँ, होइन? लेखेको कुरा गरौँ। अब तपाईँले 1000 तिर बोर्डिङ फी तिर्ने हो कि विश्वविद्यालयमा पढ्दा महँगै पर्छ नि त। स्टक मार्केटमा कमाउने तपाईँलाई अर्थको जुन ठाउँमा व्यापार पैसाको व्यापार हुन्छ त्यो ठाउँमा फ्रीको कुरा गर्नै हुँदैन, बुझ्नु भएन? फ्रीको न्युज हुँदैन, फ्रीको न्युज हुनै हुँदैन, फ्रीको क्लास हुँदैन नि त। अब केही न केही आफूले पनि कन्ट्रिब्युसन गर्न भने ऊ जतिखेर उठेर हिँडिदिन्छ, होइन? अब उसले 11 बजेदेखि क्लासको 3 बजे चाहिँ गोदी कुरा हुन्थ्यो होला, अझै उसलाई बुझाउँदै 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 लगेको थियो होला, तर उसलाई अल्छी लागेर फिनै तिरेको छैन। 12 बजे उठ्यो भने मलाई पनि नमजा हुन्छ नि त, किन उठ्यो उसले, के भयो उसलाई भन्ने मलाई पनि फिल हुन्छ, मलाई पनि नमजा हुन्छ। ऊ पैसा तिरेपछि ऊ बाँधिन्छ र उसले ऊ पैसा तिरेपछि बाँधिन्छ, मैले पैसा लिएपछि म पनि अनुशासित हुन्छु। फेरिको क्लास त हो, मलाई त ज्वरो आयो आज आउन सक्दिनँ भनेर उसले केही फाइन लिन सक्दैन नि त। पैसा लिएको थियो भने त म नाकाको चालले जानुपर्ने हुन्छ नि त। यी कुराहरू चाहिँ हुन्छन् मान्छेलाई, होइन?
जस्तो अब तपाईँ कतार, दुबई र ओमान जाँदै हुनुहुन्छ, त्यहाँका लगानीकर्ताहरूसँग भेट्दै हुनुहुन्छ, कुराकानी गर्दै हुनुहुन्छ, होइन?
हजुर, हजुर।
यो भूतले गाँजा खाने बेलामा विदेश हिँडो भन्नेहरू पनि छन्, यो बजार घटेका बेलामा विदेश भ्रमणमा चाहिँ लागे साथीहरू भन्ने खालको कुरा पनि छन्। त्यहाँ खास के के कार्यक्रम हुँदै हो यस विषयमा पनि भनिदिनु न।
यस्तो के हो भने त्यो कसैले बजार घटेको बेला गयो भनेर यो हेर्नुहोस्, नेपाली हुन्, दुइटै कुरामा हुन्छ। हेर्नुहोस्, बजार बढेको बेला भए आफ्नो सेयर बढाएर बेच्न गयो भन्छन्, घटेको बेला भए किन्ने भएन छ अनि बेच्न गयो भन्छन्। मान्छेको कुरा मुख टाल्न सकिँदैन, नेगेटिभ मान्छेको कुरा जसरी पनि कुरा काट्ने काट्ने हुन्छ हाम्रो नेपालीको बसेपछि, होइन? आधी घन्टा कुरा काट्छन् अनि बेकार थ्यात आफ्नो खाएर के अर्का कुरा काट्नु भनेर फेरि हिँड्छन्, बुझ्नु भएन? यो अवसर हो मैले देखेको चाहिँ। अब बजार यस्तो ठाउँमा फेरि देखिँदैन, यस्तो यसरी देखिँदैन क्या। हामी 1800 1900 देखिरहेको जस्तो यो फेरि देखिँदैन क्या यो बजार फेरि। यहाँनिर बजारमा सेयर किन्न उनीहरूलाई अवसर हो, विदेशीलाई अवसर हो, होइन? यो अवसर मैले त एउटा आजको स्ट्याटस पनि थियो, 3600 3800 आयो भने त हामी जापान कोरिया जाँदैन भनेर। यो बजार 2800 3000को 3200 वरिपरि भने हामी एक महिनाभित्रमै जापान कोरियाको पनि प्लान बनाइहालेको क्या, होइन? यो पल्टक चाहिँ हामी कतारमा जान्छौँ, लगभग त्यहाँ चाहिँ हिजै 100 जना रजिस्ट्रेसन भइसक्यो, 100 जना मात्रै अट्ने हल हो, तर अब 200 जना जतिको हुने भयो, दाइ के गर्ने भन्नुभएको थियो, होइन? अब फेरि यो विदेशको भूभाग हो, अब त्यहाँका हलले सिट देला नदेला कस्तो ठाउँ छ त्यो सबै मलाई थाहा छैन, उहाँहरू म्यानेजमेन्ट गर्नुभएको। यो विशेष चाहिँ तपाईँ अर्थ सरकारले कार्यक्रम गर्नुभएको र भिजन सेक्युरिटिज ब्रोकर नम्बर 34ले चाहिँ यी सबैलाई चाहिँ सपोर्ट गरेको र त्यसमा एउटा संस्था पनि छ त्यहाँ, प्रवासी गैर आवासीय चितवन नेपाली सङ्घको चितवन शाखाका साथीहरूले चाहिँ त्यो आयोजना गर्नु पनि भएको, त्यहाँ तपाईँ सहकार्यमा त्यो भएको र यो चाहिँ भिजन सेक्युरिटिजले गरेको। र दुबईमा र ओमानमा चाहिँ हामी 10-15 जना 10-15 जना 10-15 जना ठाउँ ठाउँ अनुसार भेट्ने, उहाँहरूको टाइम टाइम अनुसार भेट्ने, हामीले उहाँहरूलाई कन्फिडेन्स बिल्डअप गराउने मेरो हो। र केही कुराहरू चाहिँ बजारका पार्टहरू प्यारामिटरहरू सिकाइदिने हो, बजारमा चलखेल कसरी हुन्छ यो बुझाइदिने हो, र बजारका नर्म्सहरू बुझाइदिने हो, भेल्यु बुझाइदिने हो। स्टक मार्केट आजको लागि मात्रै होइन है भन्ने हो, होइन? आजको लागि मात्रै होइन नि त, हिजोको लागि पनि हो, भोलिको लागि पनि हो, भविष्यको लागि पनि हो। यहाँ अपनत्व लिने मालिक बन्ने ठाउँ पनि थियो। हामीले धेरैपल्ट भुकिरह्यौँ, कराइरह्यौँ क्या, मालिक बन्नुहोस् न कम्तीमा मालिक बन्नुहोस् भनेर। मालिक बन्दा ब्याङ्कमै राखेको पैसा थियो भने त्यो मान्छेको 1 लाखको 15-16 हजार चाहिँ भयो यो 2-3 वर्षमा। तर आजको दिनमा हेर्ने भए सेयरै किन्दाखेरि चाहिँ उसको चाहिँ 1 लाखको 1.5 लाख भयो क्या। अब फेरि एफडीको ब्याज त घट्ने रहेछ, एफडीको ब्याज त घटेर आयो नि त अब, होइन? हिजो 10% राखेको एफडी थियो, आज त फेरि म्याच्योर भयो भने उसलाई त 5-6 भन्दा माथि दिँदैन, होइन? तर हिजै त्यो 10को झिकेर सेयर किन्यो भए त आज त्यो 3 वर्षको एफडीको खाने बेला भइसक्थ्यो यहाँ, होइन? यी कुराहरू चाहिँ हुन्। त्यसकारण यसलाई नलेज चाहियो। यी बजार भनेको बजार हो क्या, सेयर बजार भनेको बजारै एउटा। कोही बाँच्ने हुन्छन्, कोही व्यापार गर्ने हुन्छन्, कोही नाफा गर्ने हुन्छ, कोही निस्किने हुन्छ, कसैलाई सेयर बजार मनपर्छ, कसैलाई मन पर्दैन, कोही एक्जिट हुने हुन्छन्, कोही इन्ट्री हुने हुन्छन्, कसैले गाली गर्छन्, कसैले माया गर्छन्। सिर्फ यति हो, माया गर्ने मान्छेले चाहिँ वा कमाएको मान्छेले चाहिँ thank you चाहिँ फेसबुकको मुनि लेख्दैन क्या, मेसेन्जरमा लेख्छन् कि वाट्सएपमा चाहिँ लेख्छन् thank you लेखेर कमाएकाले चाहिँ। अब घाटा भएकोले चाहिँ, घाटा भएको चाहिँ फेसबुकमा लेख्छन्, कुरो यति हो, घाटा भएको देखिन्छ सामाजिक सञ्जालमा, कुरो यति हो।
त्यसो तपाईँले यति धेरै सेयरका ट्रेनिङहरू चलाउनु भयो, सेयरका क्लासहरू गर्नुभयो, होइन?
हजुर
देशमा पनि गर्नुभयो, विदेशमा पनि गर्नुभयो, रिसेन्टली पनि सुर्खेतमा गर्नुभयो।
हजुर
यो एकदम बियरिस बजारमा पनि पढाउनु भयो, बजार 1800 2000 थियो त्यो बेला पढाउनु भयो, अहिले त बजार त्यो हिसाबले त धेरै माथि गइसक्यो होला।
हजुर हजुर हजुर
त्यो बेला तपाईँले भनेका मतलब सिकाएर उनीहरूले किनेका कम्पनीहरू केही बढी पनि भयो होलान्, वा कतिलाई एकदम घाटा अहिले पनि रिकभर भएन होला, उनीहरूको पैसा सकियो होला, गलत कम्पनीमा पऱ्यो होला।
हजुर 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 हजुर
यो कहिलेकाहीँ चाहिँ त्यो बिचरावाला चाहिँ मान्छेहरू पनि अनुभव बोकेर आउँछन् होला, ओहो भने जस्तो खुसीको अनुभव लिएर पनि आउँछन् होला।
हजुर हजुर हजुर।
तपाईँले बिर्सनै नसक्ने 3-4वटा घटना सम्झिने हो भने चाहिँ के के सम्झिनुहुन्छ खासमा?
अब बियर बजारमा मानिसहरू आउँदैनन्, होइन?
अब यसले के सङ्केत गर्यो सुर्खेतकोले पनि भने 100 जना मान्छे गर्दा गर्दै 2 दिन अगाडि नै रजिस्ट्रेसन क्लोज गर्नु पर्यो होइन, र त्यसै दिन अरू 50 जना मान्छे थपिए होइन, उहाँहरूले हल व्यवस्थापन गर्नुभयो। र बुल बजारमा चाहिँ धेरै मान्छे आउँछन् हेर्नुहोस् होइन। अब मलाई त त्यो लाग्दाखेरि सुर्खेत त 2 वर्ष अगाडि जाने प्लान थियो, मान्छे तर आउँदैन थियो क्या 2 वर्ष अगाडि, बजार बियरमा थियो नि त होइन, आउँदैन थियो, किन्दैन थियो क्या। मलाई त कहिलेकाहीँ यो लाग्छ कि बजार भुइँमै किनाउँ भन्न खोजेको, मान्छेले जेसुकै भने बजार भुइँमै किनाउनुपर्छ मान्छेलाई होइन, भुइँमा किनाइदियो भने नयाँ मान्छेले बेनिफिट खान्छ होइन, आफै सिक्छ भन्ने पनि हो। अब माथि किन्यो भने चाहिँ उसलाई लस हुन्छ, हामीलाई धिकार्छ पनि फेरि होइन। अब माथि मुनि हामी सबै कुरा त थाहा पाउँदैनौँ। यो अहिले चाहिँ सुपर भुइँ नभएर मैले जहिले भनेको छ, यो अहिलेको बेला चाहिँ काठमाडौँ उपत्यकाको लागि मङ्सिरको अन्तिम पुसको पहिलो हप्तामा ज्याकेट किन्दैछौँ हामी कि यो चाहिँ असोजमा ज्याकेट किनेका छैनौँ, असोज कार्तिक गइसक्यो, मङ्सिर पनि गइसक्यो, मङ्सिरको अन्तिम पुसको पहिलो हप्तातिर हामी ज्याकेट किन्दैछौँ। यो पुस र माघ फागुनसम्म हामी ज्याकेट लाउँछौँ, चैतमा चाहिँ हामीले ज्याकेट खोल्नुपर्छ। भनेपछि हाम्रो बजार जुन बजार चाहिँ लिभरेज ऋणले चल्छ त्यो बजार घट्छ नै हेर्नुहोस् होइन। आज भोलिको जुन छ नि स्टक मार्केटमा बाँकी कोल्याट्रल लोड गर्ने, त्यो बाँकी कोल्याट्रलले बजार घटाउन काम गर्छ क्या। त्यसले चाहिँ होल्डिङ क्यापासिटी बढाउँदैन। अनि मान्छे 10 लाख रुपियाँ पायो भने 10 लाख रुपियाँको किनिदिनु त भन्ने हुन्छ, ब्रोकरसँग अथाह सम्पत्ति हुँदैन होइन, उसले फोर्सफुल्ली सेल गर भन्ने नै हुन्छ कि फोर्सफुल्ली सेल गर्नै पर्छ। सबै मान्छेको फोर्सफुल्ली हुँदाखेरि बजार चाहिँ रातो देखिन सम्भावना छ। त्यसकारण बजारमा फ्रेस पैसा पनि आउनु पर्यो र फ्रेस माइन्ड, फ्रेस पैसा अनि अलिकति बढी नलेज लिएर आउनु पर्यो। यो हो। अब रह्यो यी घटनाक्रममा बजारमा आएपछिका धेरै छन्। अब कोही कोही मान्छे हलभित्र जाँदाखेरि सिम्पल जस्तो लाग्थ्यो होइन, सिम्पल मान्छे जो चाहिँ लुगा लगाइबाट थाहा पाइएन, तर पोर्टफोलियो चाहिँ करोडौँको रहेछ। त्यो एउटा अचम्मकै हो नि त होइन, त्यो अब सोचेको पनि थिएन नि त, अब लाखै होला भन्ने कुरा होइन, त्यस्तो हुन्छ। अब सानो सानो फन्डै थियो हिजो सुर्खेतमा हेर्ने भए 2 जना 3 जनाले मेरा सेयर यति छन् भनेर अब कुन बेच्ने आइपिओ कुन राख्ने भनेर पनि पढ्न आउनुभएको थियो। 1000 रुपियाँ तिर्नु भनेको उहाँले चाहिँ ठुलै कुरा हो, किनभने सेयरमा जम्मा 50-60 हजारको आइपिओ भर्नुभएको रहेछ, कुन बेच्ने कुन किन्ने र अलिकति 1 लाख छ कुन सेयर किन्ने भनेर होइन। अब त्यसपछि उहाँहरूको हेरिएपछि उहाँहरू चाहिँ पछाडि बस्नुभयो लेडिजहरू, एउटा भाइले पनि आयो मसँग चाहिँ यतिको सेयर छ भनेर उसले पोर्टफोलियो दिँदा सबले थाहा पाए। 1 करोड 71 लाखको पोर्टफोलियो 28-30 वर्षको केटोसँग देख्दा राम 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 कसरी भएको यो पैसा भन्ने नै भयो होइन। 1 करोड 71 लाख, तर 1 करोड 71 लाख ठुलो होइन नि त होइन, यो बजारको लागि ठुलो पैसा चाहिँ होइन होइन। यस्ता पैसा भएका मान्छेहरू चाहिँ छन्। यस्ता साना साना घटनाक्रम बजारमा रहन्छ नै। अनि एउटा चाहिँ के आयो भने उसले चाहिँ अब मात्रै म तपाईँलाई गुरु मान्छु भन्यो, नाम चाहिँ शशि हो, ऊ चाहिँ जापानमा एउटा दुईवटा कम्पनी, एउटा कम्पनी सोध्यो, उसको कम्पनी चाहिँ रिक्सीमा थियो त्यो कम्पनी चाहिँ, मैले यो कम्पनीको चाहिँ सेयर बेच्नुहोस् र यो कम्पनी चाहिँ किन्नुहोस् भनेर भने, तर उहाँले चाहिँ काम गर्नु भएन क्या, त्यो कम्पनी बेच्नु पनि भएन, अर्को कम्पनी किन्नु पनि भएन, हिसाब चाहिँ लेखिराख्नु चाहिँ भएछ सुभाष सरको कुरा मिल्छ कि मिल्दैन भनेर। अनि यदि त्यसो गरेको भए चाहिँ उहाँको पैसा चाहिँ 10 लाख बढ्ने रहेछ अरे कि। अनि त्यो चाहिँ त्यो भर उहाँ गैँडाकोटतिर घर भएको मान्छे, उहाँ चाहिँ अनि फेरि नारायणघाटको क्लासमा चाहिँ आउनुभयो, तपाईँलाई 1000 वा 2000 कति तिर्नुभयो जापानमा, हामीले त लगेको होइन, आयोजककै हिसाबले खाजा खर्चमै सकिएको, त्यो पैसा तिरेर पढेको बापत पढ्न त पढाउनु भयो, तर तपाईँको कुरा सुने पनि तर मैले व्यवहारमा चाहिँ गरेन, गरेको भए यस्तो 10 लाख रुपियाँ हुने रहेछ, अब चाहिँ म के गरौँ भनेर फेरि सोध्नु चाहिँ भएको चाहिँ थियो होइन। त्यो कम्पनीको नाम चाहिँ नभनौँ, सट्टापट्टा गर्नु पर्थ्यो भन्न खोजेको होइन। अब 10 लाख कमाएको भए उहाँले thank you भन्नुहुन्थ्यो, गर्नु मात्रै भएनपछि उहाँले जान्न त जान्नेको मान्छे रहेछ भन्ने भयो होला होइन। अब यी कुराहरू चाहिँ छन्। अब साना साना घटनाक्रम त रहिरहन्छन् होइन स्टक मार्केटमा, गाली गर्ने पनि हुन्छन्, प्रशंसा गर्ने पनि हुन्छन्। गाली गरेको चाहिँ चर्को स्वर हुन्छ, प्रशंसा गरेको चाहिँ अलिक सानो हुन्छ। तर बजारमा मैले चाहिँ रियालिटी कुरा राखिदिएको छ होइन, रियालिटी कुरा राखिदिएको छ। बजार अप एन्ड डाउन हुन्छ। अब साउन 27 गतेको कुरा चाहिँ मिलेन, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु होइन। साउन 27 गते नै मिलेन, टाइम फ्रेममा चाहिँ पुग्नुपर्ने थियो, पुगेन। तर यसले यो चाहिँ बुझ्नुपर्छ कि हामी बेरिस चाहिँ आउँदैन फेरि। र 2 दिन 3 दिनलाई घाटा वा कमिसकेको पैसा अलिकति घटेको हुनसक्छ, फेरि त्यस्तो मान्छेको मनमा त हुनसक्छ नि त, म यहाँनिर बेच्थेँ कि बा भनेर होइन। अब धेरै सिनारीले ब्रेक गर्ने ब्रेक गर्नेमा थियो, एउटा दुइटा सिनारीले ब्रेक गरेन। तर जतिवटा न्युजहरू आएका छन् त्यो खास नेगेटिभ न्युजहरू चाहिँ होइन, मार्केटलाई मार्केटलाई चाहिँ स्ट्रङ लिएर जाने र मार्केटलाई चाहिँ पर्फेक्ट बनाएर लिएर आउने न्युज हो, जसले हाम्रो बजार चाहिँ बुल पछि पनि बेर नहोस्, बुलको बुल होस् भन्ने धारणा हो। तर हाम्रो बजार बुलको बुल हुने ठाउँमा चाहिँ छैन, जहाँ जहाँ चाहिँ धेरैभन्दा धेरै ऋण खेलेर आउँछन्। ऋण खेलेर आएको बजार चाहिँ काहीँ न काहीँ बेरिस ल्याउन सक्छ। हामी चाहिँ अलिक ऋणमा बढी छौँ नि त बजार ऋणमा।
यहाँ चाहिँ कतिजनालाई के शङ्का पनि लागेको छ भने, जस्तो कसैले चाहिँ भनौँ न ट्रेडकै हिसाबले स्टक किन्दाखेरि पनि 100-150 अङ्क घटिसक्यो यो 3-4 दिन मार्केट घट्दाखेरि होइन, राम्रै भनेको कम्पनी पनि 15-20 रुपियाँ घट्दाखेरि त त्यो राम्रो भनेको कम्पनी त घट्नै हुँदैन भन्ने खालको एक खालको छ, त्यो हिसाबले पनि घटिसक्यो।
हजुर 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 हजुर।
अब यो बजार चाहिँ बुल भन्यो, किनेको दिनदेखि स्टक घटेको छ भनेपछि त यो बुल ट्र्यापमा पो परियो कि भन्ने खालको पनि शङ्का उहाँहरूलाई छ। वा फेरि अर्कोतिर चाहिँ बजार घट्दैन थियो भने त किन यसरी सप्लाई आइरह्यो, यत्रा ट्रेडरहरू यत्रो वर्षौँदेखि ट्रेड गरेका मान्छेहरूले पनि त बजार बुल हुन्छ भन्ने थाहा पाएको भए त किन सेयर बेच्थे र, अहिले आजकै दिनमा पनि त सप्लाई त राम्रै देखियो भन्ने हिसाबले चाहिँ मान्छेहरू आत्तिएका छन्।
अब त्यसलाई फेरि अर्को तरिकाले हेरौँ, सप्लाई आयो त कसले किन्यो भन्ने कुरा हो। किन्ने चाहिँ मूर्खै हुन्छ त, किन्नेले चाहिँ बुझ्दैन भन्न खोजेको, किन्नेले त किन्न पायो कि भए बजार त बुलमै हो हेर्नुहोस् होइन, बजार अप ट्रेन्डमै जान्छ, डाउन ट्रेन्ड चाहिँ होइन, करेक्सन टाइम हो, डाउन ट्रेन्डमा बजार जाँदैन, काहीँ न काहीँबाट बजार सम्हालेर लिएर जान्छ। यो सम्हालेर लिएर जाँदा चाहिँ मैले अस्ति भनेछ, छापामार स्टलले ढङ्ग फोरिदिन्छ, फोरेपछि फेरि मान्छे आउँछन् हेर्नुहोस् है, 3200 फोरेपछि मान्छे आउँछन्, 3200 3400 3600 हुँदै 3800 आउँछ।
आउँछन्।
कुनै पनि सेयर बजारको इतिहास भनेको बिग्रेर डाउन ट्रेन्ड आउने होइन क्या, अगाडिको रेकर्ड तोड्न आउने हो क्या बजार, जहिले पनि रेकर्ड तोड्न आउने, 3200लाई तोडेर नयाँ रेकर्ड बनाउँछ बनाउँछ बनाउँछ, यो ग्यारेन्टी हो। भनेको टाइममा फ्रेममा बनाएन होइन। अब टाइम फ्रेमको लास्ट प्रिभियस बुललाई हेऱ्यो भने 5 वर्षमा आएको छ, त्यो 5 वर्ष भनेको आउने 83 नै हेर्नुहोस्, 78को 5 भनेको 78 5 83 हो। त्यो 83को भदौ असोज हुनसक्छ भन्ने मेरो अनुमान हो। भदौ असोज हुनसक्छ भने एक वर्षको 12 महिनाको चाहिँ बुलको बुल चल्नुपर्छ। त्यो चल्नुपर्ने हुनाले मैले 3200 चाहिँ यो साउनमा तोडेपछि अर्को साउनसम्ममा एउटा हाई निकाल्न सक्छ। त्यसपछि बजार बेरिसको लामो नगएर होइन साइडवेज खेलेर 84को के आएर जान्छ होला भन्ने मेरो अनुमान हो। त्यहाँ पनि आएपछि मान्छे गाली गर्छ नि त, एउटा कोही न कोही त हाईमा किनेकै हुन्छ नि त। तपाईँको इन्टरभ्यू सुने अनि मैले हाईमा किने भनौँ भने त अनि त्यो त गाली त गर्छ गर्छ नि। हामीले त 1800मा पनि किन्न भनेको छ नि त सेयर त, 1800 1900 2000 2200 भनेछ। त्यहाँ किनेको मान्छेलाई त अहिले पनि बढेको छ। अब बढेकोबाट सबै कुरा निकाल्न सकिँदैन भनेछ। गाईको दुध हामी त पढाउँदा गाईको चित्रबाट बुझाएको छ नि त, गाईको सबै दुध आफू मात्रै ल्याउन सकिँदैन, बाछाले पनि खान्छ। आफूले ल्याउन खोज्दा अलिकति जुन बाल्टिनमा पनि जान पनि सक्छ, कहिलेकाहीँ दुध उम्लेर पनि जान सक्छ। अलिअलि उम्लिन्छ नि त बजारमा, कोही कोहीको नाफा आएको थियो, अलिकति नाफा 500मा किनेको थिएँ, 700 पुगेको थियो, 650मा बेच्न पाएँ, 50 उम्रेको नाफा गयो भन्ने नै हुन्छ मान्छेलाई। हेर्नुहोस् यस्तो मलाई त 220 350सम्म पुगेको छ उहिले, 3920 पुग्यो एउटा एभरेस्ट ब्याङ्क, मैले किनेको 565मा, मैले 3920मा बेचिनँ, तर 3920 सम्झिनु त हुँदैन त, मैले 3700मा बेचेँ। तर ठुलो किताबमा हुँदाखेरि मलाई 13 लाख रुपियाँ घटो भन्नु हुँदैन क्या, यो 565बाट किनेर कति गुणा कमाएँ भनेर पो सोध्नुपर्छ त मैले होइन। 3920मै बेचेको भए त तपाईँको त धेरै पैसा हुन्थ्यो भन्छन् क्या घरकाले श्रीमती सबले, तर 3920मा जम्मा 20 किताब मात्रै ट्रेड भएको छ नि त। अनि कुरो बुझ्नु भएन, 3920मा त कारोबार त भयो, तर जम्मा 20 किताब भयो क्या।
यो घट्दाखेरि पनि त त्यस्तै हुन्छ होला नि होइन?
कस्तो
घट्दाखेरि पनि त थोरै किता घट्दाखेरि पनि त मार्केट त घट्न सक्ने भयो नि त।
घटिहाल्छ मार्केट त, अनि मार्केट त घटिहाल्छ। हेर्नुहोस् अब बजार चाहिँ के हुन्छ भने यही टाइम फ्रेम र यही सिनेरियोबाट बजारले चाहिँ अब 5चोटि म पुऱ्याउँछ भने यो 3चोटि हेर्नुहोस् होइन, यो 3चोटि, एकचोटि फेरि माथि गएर एकचोटि अलिकति तल आएर मात्रै फोर्छ।
अब के हुन्छ
अब चाहिँ यो 3चोटि ट्राई गरेको कि बजारले होइन, यो फेरि 4मा चाहिँ सक्दैन, 5 जानुपर्छ।
भन्ने हिसाबले त 3200 क्रस गर्न त समय लाग्ने भयो नि।
त्यस्तो पहिलाको जस्तो बेरीको जस्तो 2 वर्ष लाउँदैन, 1-2 महिनामा लगाइदिइसक्छ। यहाँ खेल्दै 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 लिएर जान्छ। अब 3200 नै फोर्दाखेरि चाहिँ फोरिसकेपछि के हुन्छ भन्ने, फोरिसकेपछि के गर्ने त तपाईँ? अहिले सेयर नकिन्ने, फोरेपछि टुप्पो टुप्पोमा किन्ने त भन्न खोजेको मैले चाहिँ। अहिले सेयर किन्ने, ढुक्कले बस्ने, टेन्सन नहेर्ने, राम्रा कम्पनी किन्ने, टक्क हेर्ने, फोरेर लिएर जान्छ, 3200 फोरेर लिएर जान्छ। अर्थतन्त्र सुधार भएको कारणले, नीति राम्रो भएको कारणले, कम ब्याजदर घटेको कारणले, यी यस्ता कारणहरू छन् क्या।
ब्याजदर घटेको कारण।
ओल्ड मार्केटको सिनेरियो सुध्रेको कारणले, देशको ब्यालेन्स अफ पेमेन्ट सुपर दामी भएको कारणले, सरकार बसेका मान्छे, पोलिसी मेकरहरू बजारप्रति सकारात्मक भएको कारणले, यति कारणले जान्छन् होइन। र स्टक मार्केट मास पार्टिसिपेट भएको कारणले, मासभित्र प्रचार भएको कारणले पनि बजार जान्छ। हामी बजारमा 10,000 मान्छे छैन नि त, यहाँ मान्छे जो सेयर निस्किँदा यहाँनिर भुस बिकेको छ, भुस अहिले बजारमा भुस बिक्ने बजार हो यो। चामलको कुरा भुस बासमतीको भाउमा बिको क्या बजारमा स्टकहरू, अब नाम पो नभनेको त हामीले, भुस बिको बासमती चामलको दाममा। यो बजार बाहेक अरू कोही ठाउँमा लगेर बेच्न सक्दैन थिए। स्टक मार्केट त्यस्तो ठाउँ हो, जान्नेलाई बेच्यो, घुमाएर कमाए, डिमान्ड सप्लाई गरे। अब धेरैपल्ट बचाउन खोज्यो मान्छेलाई, मान्दैन त के गर्ने?
भुसै किन्छन्।
भुसै किनेपछि मैले त के गर्न सक्छु त? किन्छु भनेपछि किन जाकिन्छु भनेपछि हाम फाल्दा लडिन्छ मरिन्छ भनेर स्ट्याटसमै लेखेपछि कोही कोही फेरि अरू ऊ दुश्मन हुन्छ नि त, मेरो त बजारको अपरेटर त दुश्मन हुँदैन नि त, क्लियर कुरा बोलिदिएको नि त। डिमान्ड एन्ड सप्लाई भनेको कुरा के हो भन्ने कुरा चाहिँ पढेको र नपढेकोमा फरक हो। नपढेको मान्छेले सोध्छ किता यति छ, एक किता चाहिँ कसैले होल्ड गरेर डिमान्ड सप्लाई भयो भनेर। अब पढेको चार्टर एकाउन्टेन्टलाई सोध्नु त के भन्छ, डिमान्ड एन्ड सप्लाईको परिभाषा फरक भन्छ। सपोज एउटासँग 50 बिघा छ, सुक्खा जमिन छ, पानी लाग्दैन, पैनी लाग्दैन, जग्गा चाहिँ 50 बिघा मात्रै छ, थोरै छ भनेको लो क्याप छ, 50 बिघा छ, पानी लाग्दैन, उब्जनी पनि राम्रो हुँदैन, उर्वर भूमि पनि छैन, पैनी पनि लाग्दैन होइन। एउटासँग 50 बिघा छ एउटा कम्पनीसँग, अर्कोसँग चाहिँ 500 बिघा छ, पैनी लाग्छ, कोलो लाग्छ, नहर लाग्छ, उर्वर भूमि छ, दुई फसल पनि हुन्छ, बोनस पनि दिन्छ, क्यास डिभिडेन्ड पनि दिन्छ, दुई फसल पनि हुन्छ, बिघा चाहिँ 500 बिघा छ। अब डिमान्ड त त्यो 500 बिघामा आउनुपर्ने होइन भनेर सोध्छ कि चार्टर एकाउन्टेन्टले। यो त लो क्याप, हामी चाहिँ क्यापको कुरा गऱ्यौँ नि त, 50 मात्रै छ नि त यहाँ त बिघा होइन, यहाँ 50 बिघा छ, त्यहाँ 500 बिघा छ, ओहो त्यहाँको धेरै बिघा छ, अब एउटा कम्पनी चाहिँ राम्रो छ तर किता धेरै छ भनेर हामी चाहिँ मान्छेलाई यतातिर मोटिभेट गऱ्यौँ। अपरेटरलाई, स्पेकुलेटरलाई, देश बजारको प्लेयरलाई, अनसिनलाई बुढा फाइदा भयो र सानो मान्छेको पैसा तान्देर यो अपरेटरहरूको हातमा, स्पेकुलेटरको हातमा गयो। यो बजारको लुपहोल भनेको यो हो। हामीले त्यस्तो पैसा नजाओस्। तपाईँलाई धनी बन्नु पर्यो भने त्यो पैसामा नलोभिनु, त्यो लोभिँदा तपाईँ जाकिनुहुन्छ। नेटवर्कको मार्केटिङ जस्तो बजार गयो, जसले चाहिँ यहाँ बोलेर आफै आफै काम गर्दै जाँदा बिचको समूह एक आफू अनि बिचको 4-5 जना 8 जना यतिलाई फाइदा, तलको सबै जगमा बसेको चाहिँ उनीहरूलाई मात्रै धनी बनाउन आए जस्तो भयो। यस्तो बजार भएको छ। यो कुरा त हामीले क्लियर बोलिदिएको नि त। अब यहाँ भएका मान्छे त हाम्रो त दुश्मन हुन सक्छन्। यसका मान्छे विभिन्न सामाजिक सञ्जालमा फेक आइडीबाट लेखेका हुन सक्छन्। यी फेक आइडीले हामीलाई बदमासी गरेर गाली गरेका हुन सक्छन्। त्यही गालीलाई मान्छेले सेयर गरेर सुनेका हुन्छन्। नेपालीले नेगेटिभ कुरा छिटो बोल्छ नि त, पोजिटिभ कुरा त सुन्नै सुन्दैन, बुझ्दै पनि बुझ्दैन, याद पनि गर्दैन। हेर्नुहोस्, त्यसकारण हामी नेगेटिभ माइन्डसेटका मान्छे छौँ। यो नेगेटिभ माइन्डसेट हाम्रै कारणले मात्रै नभएर देशको कारणले, राजनीतिको कारणले पनि हो। राजनीतिको नेताहरूले देशलाई विकास नबनाएको कारणले, देशप्रति मान्छेको वितृष्णा भएको कारणले, नेताप्रति वितृष्णा भएको कारणले, युद्ध अपराधहरू, जनयुद्धहरू होइन, मान्छेको बलात्कार, यस्ता विभिन्न घटनाक्रम भएको कारणले, अनि कोही कोही मान्छे चाहिँ राम्रै मान्छे जेलमा, नराम्रो मान्छे चाहिँ बाहिर भएको कारणले पनि हुनसक्छ। विभिन्न मान्छेको वितृष्णा पैदा भएको छ। त्यो वितृष्णाको रिस स्टक मार्केटमा आएर पोल्न सक्छन्, किनभने यो मार्केट व्यापक भएको छ। यो मार्केट आज हिजो जस्तो छैन। हामीले 69 लाख डिम्याट होल्डर भने पनि परिवारको रूपमा गर्ने भए हाम्रो देशको 50% जनसङ्ख्याको हिसाबले हामी 24% भयौँ डिम्याट होल्डर लगभग। तर त्यो 24%को प्रतिनिधित्वको हिसाबले गर्ने भए 50% घर परिवारमा पुग्छ क्या यो बजार चाहिँ होइन। त्यस कारण यो बजारलाई सानो आँक्नु हुँदैन, यहाँनिर सानो आँक्ने ठाउँ पनि होइन। र बजारले चाहिँ डाउन ट्रेन्ड चाहिँ लिएर जाँदैन, अप ट्रेन्ड लिन्छ। अब कहिले कुन मिति कति बार भनेर चाहिँ अब त्यो बच्चा जन्मेको जस्तो डक्टरले भन्न चाहिँ सकिँदैन। हेर्नुहोस्, त्यो भन्ने कुरामा चाहिँ म अहिले फेल भएको छु होइन। पहिला पनि फेल भएकै हुँ, तर फेल भएको मान्छेले फेलै भयो भनेर जो मान्छे बस्यो त्यसले पैसा कमाएन। यसले बोलो तर 2 दिन ढिलो भए पनि म किन्छु भनेर पर्ख्यो भने त्यो सबैले पैसा कमाए। बोलेको दिनमा ट्याक्क भएन, तर हुन चाहिँ हुन्छ यो। अब ब्याङ्कमा राख्दाखेरि तपाईँको 1 लाख 1 करोड रुपियाँ राख्दाखेरि 4-5 लाख मात्रै आउँछ नि त। तर यही पैसालाई 1-1.5 वर्ष बजारमा राख्ने भए 1.5 करोड हुन सक्ने ठाउँहरू छन् नि त। कुरो यति त हो नि, आज 1 करोड घटेर 79 लाख आउला, तर हामीसँग टाइम छ नि त। अब को मान्छेले त्यो 1 करोडको सक्दैन भन्दा ब्रोकरको उधारोको सक्दैन, बाँकीले खेलेको मान्छे सक्दैन, त्यो मान्छेले हामीलाई गाली गर्छ। हामीले बजार बाँकी खेल्ने ठाउँ होइन, बाँकी खेल्ने ठाउँ हो त स्टक मार्केट।
सम्पत्ति किन्ने पछि घर जग्गा किन्नलाई बाँकी किन्न पाइन्छ त? पाइँदैन, पाइँदैन नि त घर जग्गा जस्तो। सेयरलाई हामी सम्पत्ति मानेपछि तपाईँको घर मलाई बाँकी पास गरिदिनु हुँदा कोही पास गर्नु, तपाईँ बाँकी पास गर्नुहुन्छ, सुन दोकानमा सुन बाँकी दिन्छ, सुन त ठिकै छ नि त, तपाईँको सुन रहेछ 10 तोला, दिनु मलाई सुन पछि तिर्छु भने बाँकी पाइन्छ। बाँकी नपाए जस्तो स्टक मार्केटमा बाँकी पाइने चिज होइन। यो बाँकीको जुन सिस्टम छ यो सिस्टमले ब्रोकरहरूको कारोबार चाहिँ बढेको हुनसक्छ। बाँकी घटाउँदाखेरि चाहिँ भोल्युम घट्छ, तर बजार चाहिँ फेर हुँदै आउँछ। बाँकी घटाएकै राम्रो, यो कोल्याक्टर बेसको होइन। पेड गर्ने अनि सेयर किन्ने, आफ्नो खातामा पैसा छ सेयर किन्ने, अनि ब्रोकरलाई पनि टेन्सन साफ। नत्र यो बाँकीले गर्दा हेर्नु यो बुल बजारमा एउटा दुइटा ब्रोकर पनि टाँट पल्टेर जान्छन्। अब ब्रोकर टाँट पल्ट्यो भने के हुने भनेर के के कुरा लेखेका पनि छैनन् क्या। त्यसकारण ब्रोकर टाँट पल्टिने सम्भावना पनि छ आउने बुलमा, यस्तो पनि हुनसक्छ। पहिल्यै बोलिदिएको नि त यो कुरा।
यो एउटा यही कुरा चाहिँ पैसा नराखिकन चाहिँ कारोबार गर्न नदिने भन्ने नीति ल्याउन खोजेको छ तितोपत्र बोर्डले भन्ने कुरा उसले नीति तथा कार्यक्रममै देखाइसकेको छ। यो आयो भने त फेरि बजार खालातखुलुत्तै जान्छ भनेर पनि विश्लेषण गर्नेहरू छन् नि।
हजुर हजुर, त्यस्तो विश्लेषण कसले गर्यो? बजार किन नजाओस् त, जाओस् न त, तर फेर हुनु पर्यो क्या। बजार घट्छ भन्ने पिर गर्नु भएन होइन। बजार त नेप्से एडजस्ट गर्नु पर्यो नि त। प्रमोटर सेयर र पब्लिक सेयरको बजार भाउ फरक फरक, क्यापिटल मार्केट क्याप पब्लिक सेयरबाट किन निकालिराख्ने? त्यसो गर्दा अहिलेको बजार यो 2800को बजार त झन् 2400 देखिन्छ भन्यो एउटाले होइन। त्यो 2400 देखिँदा केही फरक पर्दैन, 3200 ब्रेक गर्नु परेन। त्यो 3200को बेलाको पनि एडजस्ट गर्दा त्यो 3200 नै 2500मा आउँछ नि त। अनि त्यो 3200लाई पनि एडजस्ट गरौँ भन्न खोजेको क्या मैले चाहिँ। फेर हुनु पऱ्यो कि, वैज्ञानिकरण हुनु पऱ्यो कि जे कुरा भए पनि होइन। यो वैज्ञानिक कुरा भएन। अब एउटा बीबीसी भन्ने कम्पनीले बजारलाई तलमाथि बनाइदिइरहन्छ है। अब संसारमा नेपालका पनि स्टक मार्केट छन् भन्नै पर्ने हुन्छ, भन्नै पर्यो नि त संसारका साथीलाई त। कतारको कोही मान्छेले भन्यो भने कतारमा सन् 1995मा स्टक मार्केट जोडिएको, हाम्रो मार्केट क्यापभन्दा उसको मार्केट क्याप 4 गुणा ठुलो छ भन्नु त पर्यो। हिसाबमा त भयो, तर हिसाब मात्रै देख्यो कि रियालिटीमा त्यो छैन। त्यसकारण हामी मार्केट रियालिटी बेसमै भएन। रियालिटी बेसमा नभएको हुनाले लगानीकर्ताले पनि रियालिटी बेसमा कुरा गर्दैन, नगर्न सक्छन्। अब उहाँहरूले गाली गर्नु नै हुनसक्छ, यी कुरा चाहिँ छन्।
अन्त्यमा मैले सोध्न छोडेका तपाईँलाई भन्न मन लागेका केही कुराहरू भए त्यति सुनौ अनि टुङ्ग्यौँ आजको भयो।
मेरो त्यस्तो केही छैन। बजारमा तपाईँहरू जति अर्थ सरकार सुनिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, यो माया हामीलाई मात्रै गरेको होइन, त्यो तपाईँलाई गरेको होइन। तपाईँलाई यदि हाम्रा कुरा मन पर्दैन, सुभाष भट्टराईको कुरा भने मलाई त अनफलो गरे भन्छ भन्न खोजेको होइन। तपाईँलाई मन परेन भने अर्थ सरकार वा जुनैसुकै मिडियामा सुभाष भट्टराईलाई चाहिँ नबोलाउनु भनेर लेखेर तपाईँले भन्नु भने कुनै ठाउँमा इन्टरभ्यू दिन चाहिँ आउँदैन होइन। इन्टरभ्यू दिनु मलाई छैन नि त, मलाई इन्टरभ्यू दिँदा पारिश्रमिक आउने होइन नि त मेरो। मैले त मान्छेलाई सचेत गराएर बुझाउँदै गएको हो। योपल्टको म तपाईँ क्षमा चाहन्छु, साउन 27 गते बजार चाहिँ ब्रेक नगर्ने जस्तो देखिएको छ। तथापि यो बजार डाउन ट्रेन्डमा होइन, बजार अप ट्रेन्डमा हो। धैर्य रहनुहोस्, बजारले तपाईँलाई लाभांश दिन्छ, त्यो लाभांशलाई कम्पाउन्डिङ गर्ने ठाउँहरू दिन्छ। 2-4 वर्ष तपाईँले कम्पाउन्डिङ भनेको के हो भनेर तपाईँलाई थाहा छैन, कम्पाउन्डिङ भन्ने थाहा छैन नि त। 2-4 वर्ष कम्पाउन्डिङ भन्ने कुरा थाहा छैन, तर अबका वर्षहरू कम्पाउन्डिङको इफेक्ट हामीले देख्छौँ, त्यसको मुनाफाहरू देख्छौँ। कम्पाउन्डिङ ग्रोथहरू चाहिँ गर्दै जानुपर्छ। लङ टर्म इन्भेस्टरको रूपमा जानु होला। जो सर्ट टर्म छ उसले मलाई गाली नगर्नु होला। मैले पहिले पनि बजारको बेरिस कालखण्ड 2000 को वरिपरिमा भनिरहेको थिएँ कि बजारमा मलाई फलो गर्न चाहने मान्छेले 5-10 वर्षको लागि फलो गर्नुपर्छ, 7 दिनलाई, 15 दिनलाई, 1 दिनलाई मात्रै गरेर हुँदैन होइन। बजारबाट तपाईँलाई सम्पत्ति क्रिएसन गर्ने हो, सम्पत्ति सृजना गर्ने भए तपाईँलाई टाइम लाग्छ। आजको भोलि नै सम्पत्ति सिर्जना गर्ने ठाउँ स्टक मार्केट होइन। तपाईँलाई सर्ट टर्ममा कहिलेकाहीँ मुनाफा हुनसक्छ, तर अधिकांश मान्छेलाई चाहिँ नोक्सानै हुन्छ कि सर्ट टर्म खेल्ने मान्छेलाई। अधिकांश मान्छेलाई हेर्नुहोस्, अधिकांश सर्ट टर्मको पैसा तानेर लाने हो कि अपरेटरले, प्लेयरले, ब्रोकरले, सरकारले लाने पैसा भनेको सर्ट टर्म ट्रेडरकै पैसा लिएर जाने हो। लङ टर्म इन्भेस्टरले त ब्रोकरलाई पनि कम तिर्छ क्या, सेयर किनेर बेचेको हुँदैन, लामो अवधि राखिदिन्छ, लामो अवधि राख्दै हुन्छ। ल मैले भने त एउटा कम्पनी 62 सालमा किनेदेखि अहिलेसम्म बेचेको छैन, बेचेको छैन त, कितै किता बढेका बढेको छ, किता बढेको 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 त गऱ्यो, ब्रोकरको कमिसन पनि तिर्नु परेन, क्यापिटल गेन ट्याक्स पनि तिर्नु परेन, पैसा त छँदैछ, कम्पनीले दिने रिटर्न छँदैछ। यी पार्ट छन्, त्यसलाई सम्पत्तिको रूपमा लिएर जानु पर्यो। बजारमा धैर्य तपाईँसँग हुन आवश्यक छ, धैर्य, ज्ञान, अनुशासन हुन आवश्यक छ। अनुशासित भएर रहनुहोस्। अर्थ सरकारदेखि विभिन्न मिडियाहरूलाई पनि फलो गरिराख्नुहोस्। र सेयर बजारले यो अप डाउन ट्रेन्ड लिएर जाँदैन, अप ट्रेन्ड लिएर जान्छ। अप ट्रेन्ड लिएर जाने बजारमा धैर्य लिएर जानुपर्छ। कुनै पनि कुरा सल्काइमा आगो बलिहालेन भने एकछिन धुवाँ आए जस्तो गर्छ। यो धुवाँ आउनु भनेको चाहिँ निम्नु हो भनेर नगर्नुहोस्, यसलाई चाहिँ बल्नको लागि समय लिएको हो भनेर सम्झिनुहोस्। बलेको आगो ताप्नुपर्छ भन्ने भनाइ हाम्रोमा जुन किताबहरूमा पढ्नुभएको छ त्यो गलत हो।
बल्नभन्दा अगाडि जुनमा जोसँग बढी इन्धन छ त्यसको आगो ताप्नुपर्छ भन्ने बुझ्नुहोस्। बलेको आगो खरानी बन्न सक्छ। बुल बजारको टुप्पोमा किन्नुभयो, बलेको आगोमा किन्नु भने बेर ल्याउन सक्छ। तर इन्धन भएको कम्पनीमा जसले तपाईँलाई लामोसम्म बल्ने मद्दत दिन्छ त्यस्तो कम्पनीमा रहनुहोस् भन्दै म बिदा हुन्छु। हस्, धेरै धेरै धन्यवाद।